नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, आजको दिनमा नेपालमा कुनै विषय चर्चाको शिखरमा छ भने त्यो मूलभूत रूपमा सेयर कारोबारमा आम मान्छेहरूको चासो वृद्धि हुँदै गएको छ। यस कारणले पनि यो सन्दर्भ अलि चर्चाको विषय बनेको छ, किनभने घरमा बस्ने गृहिणीदेखि अन्य कुनै पनि पेसा व्यवसायमा संलग्न भएका मान्छेहरू मूलतः उनीहरूको वैकल्पिक अथवा अन्य आम्दानीका स्रोतका रूपमा सेयर कारोबारमा संलग्न हुने प्रचलन वृद्धि हुँदै गएको छ। हामी कहाँ घर जग्गा लगायत जुन जसरी बढिरहेको थियो, सेयर कारोबार पनि निरन्तर आम मान्छेहरूको संलग्नता निरन्तर बढिरहेको थियो। त्यसैले सेयर कारोबार घट्नु र बढ्नुमा आम थुप्रै जनताको यसमा प्रत्यक्ष चासो हुन्छ र यो एकदम चासोको विषय भएका कारणले र यसले चाहिँ मूलभूत रूपमा मुलुकको अर्थतन्त्रको पारो कसरी अगाडि बढ्दैछ, कहाँ तल झर्दैछ अथवा माथि चढ्दैछ, त्यसको पनि एउटा चाहिँ इन्डिकेटरका रूपमा लिने भएका कारणले पनि यसको चाहिँ बढी चासोको विषय बनेको छ। खास गरी यो सेयर कारोबारलाई आम जनताको पहुँचमा ल्याउनका लागि अनलाइन प्रणालीबाट सेयर कारोबार गर्ने जुन प्रक्रिया आरम्भ भएको छ, यो प्रक्रिया सुरु लामो प्रतीक्षापछि यो प्रक्रिया आरम्भ त भयो, तर आरम्भ भइसके पछाडि यसमा केही डिस्टर्बेन्स भएका कारणले, केही अवरुद्धताहरू पनि सिर्जना भएका कारणले जुन रूपबाट यो कारोबार बढ्नुपर्ने थियो त्यो बढिरहेको छैन। यसमा के समस्या आएको, यो कसरी समाधान हुँदैछ र अनलाइन कारोबार प्रणाली लागू भए पछाडि अबको सेयरको परिस्थिति कस्तो बन्दछ, यो सवालको सेरोफेरोमा रहेर आजको यो एबीसी वाचको श्रृङ्खला हामी अगाडि बढाउँछौँ। यो विषयमा कुराकानी गर्नका लागि मैले यस क्षेत्रका तीनजना सरोकारवाला निकायका नेतृत्वदायी व्यक्तित्वहरूलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। हामीसँग नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द सिंह सावद हुनुहुन्छ, त्यसै गरी लगानीकर्ता सङ्घका अध्यक्ष अम्बिका पौडेल र ब्रोकर एसोसिएसनका अध्यक्ष भरत रानाभाट। यहाँहरू तिनैजनालाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला प्रमुख कार्यकारी अधिकृतजीकाबाट मैले कार्यक्रम आरम्भ गर्न चाहन्छु। जुन अनलाइन कारोबार प्रणाली सुरु गर्ने भनेर भन्नुभयो, लामो प्रतीक्षा थियो, यहाँहरूको चाहिँ योजनामा पनि थियो, अब यो चाहिँ तपाईँले गर्न त गर्नुभयो, तर अब घरबाटै सेयर कारोबार गर्न सक्ने यो कहिले हुन्छ, त्यो चाहिँ चासोको विषय बन्यो।
अब यसमा तपाईँको ठ्याक्कै क्वेसनको आन्सर दिनुभन्दा अगाडि म यसको सानो पृष्ठभूमि भन्छु, त्यसपछि घरबाट के अरे सेयर कारोबार गर्नु पाउने माहौल आउँछ।
ठिक छ, पक्कै पक्कै पक्कै, हजुर।
यो के छ भने हामीले 2075 साल जेठमा भेन्डर कम्पनीबाट यो नयाँ फुल्ली अटोमेटेड अनलाइन सिस्टम नेप्सेले प्राप्त गरेको हो र त्यसपछि जेठदेखि असारको बिचमा हामीले के गर्यौँ भने हाम्रो IT टिमको एक किसिमको युएटी भनेको मतलब के भने हाम्रो जुन एसआरएस थियो त्यो एसआरएस अनुसार भेन्डर कम्पनीले त्यो सफ्टवेयर बनायो कि बनाएन चेक गऱ्यौँ र त्यसमा हामीले भेन्डर कम्पनीलाई त आफै पनि चेक गर भनेर हामीले दियौँ र त्यस पश्चात तपाईँको साउन 2 गते के अरे साउनबाट हामीले यो नयाँ आर्थिक वर्षको सुरुमा साउनबाट चाहिँ मोक ट्रेडिङको रूपमा, मोक ट्रेडिङ भनेको के हो भने लाइभमा गइसकेपछि जसरी कारोबार गरिन्छ त्यही अनुसारले काम ग्राहक के अरे हाम्रो लगानीकर्तालाई अभ्यस्त बनाउने कोसिस थियो हाम्रो र त्यो अभ्यस्त बनाउने काम गऱ्यौँ। त्यो कहिलेसम्म गऱ्यौँ भने तपाईँको साउन र भदौ 2 महिना र त्यसपछि फेरि असोज 2 गतेबाट हामीले फेरि फुल यो जुन फेजमा आउँछ, लाइभमा आउँछ, त्यो लाइभमा आउने मोडालिटी अनुसार नै हामीले हाम्रा लगानीकर्तालाई यो नयाँ अनलाइनका बारेमा जानकारी दियौँ, ब्रोकर साथीभाइहरूलाई पनि दियौँ र यही कार्तिक 20 गते हामीले यसको उद्घाटन गऱ्यौँ र गो लाइभमा हामी गइसकेका छौँ। अहिले हाम्रो कार्तिक 20 गते पछिका जे जति कारोबारहरू भएका छन् नयाँ अनलाइन सिस्टमबाट नै भएका छन्। यद्यपि बिचमा केही डिस्टर्बेन्सेस आएको थियो बजारमा, तपाईँले अघि कोट्याउनु भएन, धेरै जस्तो मिडियाले यी क्वेसन उठाएका पनि छन्। म तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, हाम्रो सफ्टवेयर हार्डवेयर टेक्नोलोजीमा कुनै दुविधा छैन, केही पनि छैन।
म त्यसमा आउनेवालै थिएँ।
र अब हामीले के छ भने तपाईँको अहिले लगानीकर्ता र ब्रोकर जुन पुरानो सिस्टमले काम हुँदै थियो त्यही सिस्टमले मात्रै केही समयलाई केही दिनलाई यो कारोबार हुन्छ। यो किन गरेको हो भने लगानीकर्ता पनि यो नयाँ अनलाइन सिस्टममा अभ्यस्त भइसक्नु भएको छैन, ब्रोकर साथीभाइको पनि यो काठमाडौँमा मात्रै उहाँहरू अभ्यस्त हुनुहुन्छ, जिल्लातिर पनि शाखाहरू छ, उहाँहरूलाई पनि अभ्यस्त बनाउनु पर्ने भएको हुनाले केही दिन हामी अभ्यस्त बनाउने टाइम लिएका छौँ र त्यसपछि तपाईँले भन्नुभयो जस्तो नेपालको पुँजी बजारमा आफ्नो घरमा बसेर आफ्नो कार्यालयमा बसेर यो सेयर कारोबार गर्न पाउने दिन आउँछ।
अम्बिका पौडेलजी, यो अनलाइन कारोबार प्रणाली खासमा के हो होइन, अब बुझ्ने भाषामा तपाईँले भन्दा, अनि यसमा चाहिँ लगानीकर्ताहरू तपाईँका सदस्यहरू अब यो प्रणाली आइसके पछाडि जस्तो अब यो आँकडामा त घटिरहेको देखिन्छ होइन, के प्रतिक्रिया पाउनु भएको छ लगानीकर्ताहरूको चाहिँ?
हामीले लामो प्रतीक्षापछि अनलाइन कारोबार अस्तिदेखि सुरु गऱ्यौँ 20 गतेबाट। हामीसँग धेरै उत्साह थियो, जोस थियो, जाँगर थियो। अनलाइन कारोबार चाहिँ पहिलाको टेक्नोलोजीभन्दा अहिले आएको टेक्नोलोजी साँच्चीकै उत्कृष्ट हुन्छ, राम्रो हुन्छ र हामीले अपेक्षा गरेका थियौँ यो चाहिँ अघि सिओ साहबले भने जस्तै सबै ठाउँबाट सबै क्षेत्रबाट समेट्न सक्छ, सबैले हुन्छ। तर अनलाइन कारोबार जब हामीले 20 गतेबाट सुरु गरियो, 20 गते पछिको आज चौथो कार्यदिन हो कारोबार सञ्चालन भएको। त्यो चौथो कार्यदिनमा आइरहँदा हाम्रो ब्रोकर साथी हुनुहुन्छ यहाँ नजिकै, उहाँहरूले र हामीहरूले भोगेको भोगाइ चाहिँ अलिकति फरक छ। हो, हामी पनि प्रतीक्षा गरेर बसेका छौँ। एउटा प्रविधिबाट अर्को प्रविधिमा जाँदाखेरि स्वाभाविक रूपमा केही अलमल हुन्छ, त्यसलाई हामी केही हदसम्म स्वीकार्छौँ। तर हामीलाई के भयो भन्दाखेरि कम्तीमा पनि एउटा प्रविधिबाट अर्को प्रविधिमा जाँदा पहिलोभन्दा बेटर हुनुपर्छ, त्यही दिनमै बेटर हुनुपर्छ भन्ने हाम्रो अपेक्षा थियो, आम लगानीकर्ताको अपेक्षा थियो। अहिले हामीले 15 लाख लगानीकर्ताहरू भनिएको छ, 15 लाख लगानीकर्तामा पुर्याउने सिस्टम हो। तपाईँको हातमा पनि, मेरो हातमा पनि, जुम्लामा पनि, दार्चुलामा पनि, विदेशमा म रहँदा पनि विदेशमा भएका मान्छेले त्यहीँबाट कारोबार गर्न सक्ने होस्, म कहिले विदेश जाँदाखेरि त्यहीँबाट पनि मेरो बाइक सेलिङ होस् भन्ने हाम्रो अपेक्षा जुन थियो। आज 50वटा ब्रोकरको काठमाडौँ स्थित कार्यालयबाट पनि केही समस्या आएको छ, समस्या देखिएको छ। यसको कारण होला भोलि समस्या समाधान हामीले अपेक्षा गरेका छौँ, समस्याहरू आउँछन्, समस्याहरू समाधान हुँदै जान्छन्। तर कहीँ न कहीँ कतै न कतै हाम्रा त्रुटिहरू भए, त्रुटिहरू नभएका त्रुटि रहेको हामीले मोक ट्रेडिङ गर्ने भनियो, मोक ट्रेडिङको मोडल नै कहीँ न कहीँ हाम्रो मिस्टेक भएछ कि हामीले क्लाइन्टलाई गर्न दियो, हामीले त्यो सिस्टम चाहिँ ब्रोकरहरूलाई पूर्ण रूपमा ब्रोकरहरूलाई एउटा निश्चित समयमा यति कारोबार गर्नै पर्छ भनेर त्यही बेलामा भएको भए आज यो 4 दिनमा देखिएको समस्या नदेखिन सक्थ्यो। र अहिले चाहिँ पहिलो दिनभन्दा दोस्रो, दोस्रो दिनभन्दा तेस्रो, चौथो दिनमा आउँदा केही सुधार भएको छ, तर पहिलो सिस्टमभन्दा फास्ट हुनुपर्थ्यो, त्यो हामीले अहिलेसम्म अनुभूत गर्न सकेका छैनौँ। पहिले चलिराखेको छ, आखिरी डेभलपरले त पहिलो सिस्टममा के के थियो, अहिले नयाँ सिस्टममा के के छ, डेटा इन्टिग्रेसन कसरी हुन्छ, कसरी त्यो अगाडिको सिस्टमको डाटालाई कसरी अहिलेको सिस्टमले रिड गर्छ भन्ने कुरो सामान्य कुरो त विचार गर्नु पर्थ्यो नि। अहिले पनि धेरै लगानीकर्ताको इन्ट्री भएको अवस्था छैन, धेरै लगानीकर्ताले आफ्नो नाम खोज्दा पाएको छैन, पहिलो सिस्टम पाउँछ अहिलेको सिस्टम पाउँदैन भनेपछि अलिकति हामीले जुन किसिमको मेहनत, जुन किसिमको सिस्टमको बारेमा ब्रोकरलाई, लगानीकर्तालाई, इभन नेप्से र मैले त अहिलेको कम्पनी सिस्टम प्रोभाइडरले पनि त्यो किसिमको तदारुकता, त्यो किसिमको मेहनत, त्यो किसिमको फोर्सी गरेको चाहिँ मैले महसुस गरेको छैन।
भरत रानाभाटजी, अब भने लगानीकर्ताहरू ब्रोकर कहाँ जान्छन् त्यहीँबाट कारोबार गर्दै आइरहेका थिए होइन, अब अहिले चाहिँ यो जुन नयाँ सिस्टम आरम्भ भयो, अब यसको बारेमा लामो चर्चा परिचर्चा अथवा प्रतीक्षा त गरिएकै थियो, अहिले तपाईँहरूकोमा आइपुग्दा, किनभने अब तपाईँहरूकैबाट कारोबार त तपाईँहरूकैबाट भइराखेको छ, त्यहाँ पनि समस्या आएको भनेर भनिएको छ, समस्या के भोगियो वास्तवमा, समस्या के हो यो?
तपाईँको अहिले चाहिँ समस्या ब्रोकरको पार्टबाट हेर्नुहुन्छ भने हाम्रो चाहिँ दुईवटा चाहिँ, एउटा भनेको हामी ट्रेडिङ गर्ने भनेको चाहिँ अहिलेसम्मको पुरानो सिस्टममा के थियो भने इन्भेस्टरहरूले दिएको अर्डरलाई चाहिँ एक्जिक्युट गर्ने काम चाहिँ ब्रोकरहरूले गर्थे होइन। एउटा चाहिँ अब नयाँ सिस्टम आइसकेपछि चाहिँ के भयो भने एउटा डाटा सेन्टर कुरा आयो। जस्तै तपाईँको चाहिँ जुन भेन्डर कम्पनीले चाहिँ यो सिस्टम बनायो त्यो सिस्टम चाहिँ युज गर्ने भनेको अल्टिमेटली नेप्से, ब्रोकर र इन्भेस्टर होइन। यहाँसँग रिलेटेड चाहिँ भनेको नेप्से, ब्रोकर र हामी इन्भेस्टरहरू भनौँ न उहाँहरू चाहिँ। अब त्यसमा चाहिँ भइदियो के भने हामीले चाहिँ डाटा सेन्टरको धेरैचोटि चाहिँ छलफल गऱ्यौँ, इन्डिभिजुअल ब्रोकरले राख्ने अथवा अब अहिलेको चाहिँ नयाँ सिस्टम अनुसार चाहिँ तपाईँको क्लाउडमा जाने अथवा चाहिँ हामीले चाहिँ आउटसोर्स गर्ने, अर्को कसैलाई चाहिँ आउटसोर्स गर्ने। त्यो हिसाबले चाहिँ हामी लामो समय चाहिँ यसमा चाहिँ छलफल गऱ्यौँ, धेरै कुराहरू चाहिँ गरियो र लास्टमा चाहिँ तपाईँको नेप्सेले जुन क्राइटेरिया चाहिँ दिएको थियो त्यो क्राइटेरिया मिट गर्ने गरेर हामीले चाहिँ एउटा डाटा सेन्टरलाई चाहिँ चुज गऱ्यौँ र नेप्सेलाई पनि ल तपाईँहरूले चाहिँ दिएको रिक्वायरमेन्ट अनुसार तपाईँहरूलाई चाहिँ हामीले चुज गरेको डाटा सेन्टर चाहिँ यो हो होइन, र तपाईँहरूले चाहिँ यसमा केही कमी कमजोरी केही छन् भने तपाईँले हामीले युज गर्नुभन्दा पहिला नै भनिदिनुहोस् र त्यसमा अहिलेसम्म त्यस्तो प्रब्लम चाहिँ आएको छैन। र तपाईँको अर्को चाहिँ एचआरको पार्ट थियो ह्युमन रिसोर्सको, त्यो भनेको टेक्निकल ह्युमन रिसोर्स भनेको चाहिँ तपाईँको IT related human resource. त्यसमा पनि हामीले चाहिँ के भन्यौँ भने अब डाटा सेन्टरलाई नै हामीले त्यो चाहिँ सबै जिम्मेवारी दिइसकेपछि त्यो एचआरको पार्ट पनि उसैलाई दिँदाखेरि अब नेपालमा फेरि कस्तो छ भने अहिले चाहिँ तपाईँको आइटीसँग रिलेटेड मान्छेहरू पाउनै गाह्रो छ, पायो भने पनि त्यो राख्नै गाह्रो छ। अर्को कस्तो छ भने हामी ट्रेडिङ गर्छौँ, ब्रोकरको चाहिँ काम चाहिँ तपाईँको आइटीसँग रिलेटेड त हो, तर सबै IT विज्ञहरू चाहिँ छैनौँ भनेपछि ती मान्छेहरू चाहिँ राख्न हामीलाई अलिकति अप्ठ्यारो हुनसक्छ। बरु हामी के गरौँ, आउटसोर्स गरौँ, त्यो मान्छेहरू चाहिँ जसले त्योसँग रिलेटेड चाहिँ काम गरिरहेछ उसैलाई त्यो जिम्मा दिउँ भनेर हामीले चाहिँ त्यही डाटा सेन्टरलाई, यसमा पनि अझ तपाईँको चाहिँ भेन्डर कम्पनीलाई नै हो, उसैले सबै गर्ने हिसाबले चाहिँ हामीले त्यो पार्टलाई चाहिँ टुङ्ग्यायौँ। अब अर्को चाहिँ जुन ट्रेडिङको पार्ट थियो, ट्रेडिङको पार्टमा ब्रोकरहरूले गर्ने भनेको चाहिँ तपाईँको चाहिँ ट्रेड मात्रै हो कि। एउटा सिम्पल तपाईँको चाहिँ मलाई तपाईँलाई बुझ्ने भाषामा भन्छु, एउटा ड्राइभरले गाडी चलाउने हो कि तपाईँको गाडीभित्र बिग्रिएको के छ, चल्ने नचल्ने बनाउने काम कम्पनीको अथवा केही बिग्रिएर चाहिँ हेर्ने काम भनेको मेकानिक हो। अहिले ब्रोकरको इनमा चाहिँ तपाईँको त्यस्तो केही पनि प्रब्लम छैन, दिएको चाहिँ अर्डरहरू एक्जिक्युट गर्न सक्ने अवस्थामा ब्रोकरहरू छौँ, तर भइदियो के भने सिस्टममा केही प्रब्लमहरू देखियो। जस्तै अघि अम्बिका सरले पनि भन्नुभयो कोडै देखिएन कि, जस्तै क्लाइन्टको कोड मैले हान्छु, क्लाइन्टको कोडै देखिएन भने ब्रोकरले चाहिँ कसरी ट्रेड गर्न सक्छ?
होइन, त्यसबारे तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ के भने यसको मोडल वर्क्सहरू त भएको थियो होला नि त तपाईँहरूले त्यो गरेर, किनभने यो त आम तपाईँको चाहिँ सेयर इन्भेस्टरहरूको पैसाको कुरा छ, लगानीको कुरा छ होइन।
एकदम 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 होइन, हो हो
अब यो एउटा चाहिँ जब तपाईँ कारोबारमा जानुभयो त्यति बेला समस्या आयो भनेर भन्ने कुरा चाहिँ अलिकति
हजुर, होइन यस्तो भयो कारोबार तपाईँको चाहिँ समस्या भनेको
हामी सक्छौँ भनेर चाहिँ तपाईँले सम्बन्धित निकायलाई भन्नुभयो पहिला, तर पछि अब फेरि
डेफिनेटली अहिले पनि म भनिरहेको छु, अहिले पनि म के भनिरहेको छु भने यो प्रब्लम भनेको ब्रोकरको इनबाट आएको प्रब्लम होइन, यो कहाँबाट आयो? सिस्टमबाट, सफ्टवेयरबाट। सफ्टवेयर बनाउने काम वाइकोले गर्यो र त्यसको चाहिँ सबै अनरसिप लिने काम चाहिँ कसले गर्यो? नेप्सेले गर्यो।
नेप्सेले गर्यो।
हामीले के मात्रै गर्ने हो भने उनीहरूले चाहिँ दिएको सिस्टम त्यो प्लेटफर्मलाई युज गरेर ट्रेड गर्ने हो। ट्रेड गर्दाखेरि जस्तै तपाईँको त्यहाँ क्लाइन्ट चाहिँ कोड देखिएर ट्रेड गर्न नसकेको भए अथवा कम्प्युटर खोलेर चाहिँ चलाउन नसकेको भए त्यो चाहिँ ब्रोकरको प्रब्लम हुन्थ्यो, अथवा तपाईँको डाटा सेन्टरमा केही प्रब्लम आइदिएको भए ल त तिमीहरूले चाहिँ ल्याएको डाटा सेन्टरले चाहिँ काम गरेन भन्ने हुन्थ्यो। अहिले टेक्निकल प्रब्लम कहाँनिर मात्रै हो भने सिस्टममा त्यही पनि तपाईँको चाहिँ अब पहिला भनौँ न एउटा चाहिँ सिस्टम चलाइरहेको चाहिँ अवस्थामा अर्को सिस्टममा जाँदाखेरि आउने सामान्य चाहिँ प्रब्लमहरू स्वाभाविकै हुन्थ्यो। ब्रोकरले चाहिँ तपाईँको चाहिँ नयाँ सिस्टममा जाँदा आधा घन्टा झुकिनु स्वाभाविकै हुन्थ्यो, तर अहिले त 3-4 दिन भइसक्यो होइन। त्यसमा हामीले चाहिँ दिइरहेछौँ, हामी इनपुट दिइरहेछौँ, तपाईँको चाहिँ त्यो प्रब्लमहरू चाहिँ जति पनि प्रब्लमहरू आइरहेछ त्यो चाहिँ हामीले वाइकोलाईदेखि नेप्सेलाईदेखि सबैजनालाई हामीले भनिरहेछौँ र त्यसमा चाहिँ अब अहिले तपाईँलाई यो जुन 4 दिनको आजको इन्डसम्म आउँदाखेरि धेरै प्रब्लमहरू सल्भ पनि भएको छन्।
अब साउथ सर, यो जुन सन्दर्भ जे आएको छ, किनभने अब धेरै मान्छे यसमा चाहिँ कुहिरोको काग जस्तै भएका छन्, तपाईँले पनि अघि त अभ्यस्त हुनुपर्छ भनेर भन्नुभयो होइन, भने चाहिँ यसको अवेरनेस जुन चेतना पुर्याउनु पर्ने कुरा छ नि, यसमा संलग्न सरकारवालाहरूलाई अग्रिम यसका सन्दर्भमा तयारीको सम्पूर्ण चाहिँ अवेरनेस पुर्याउने काम गरियो कि गरिन, अथवा यो बिना तयारी ल्याइँदा चाहिँ अलिकति अनम्याच्योर्ड जस्तो देखिया हो कि, अब उहाँले सिस्टममा समस्या आयो भनेर भन्नुभएको छ, यदि यो त आर्थिक कारोबार गर्ने प्रणाली हो, यो सिस्टम हो, यसमा तलमाथि हुने हो भने त एक हिसाबको त ब्याङ्किङ नै हो नि यो त होइन। भने अब यो बिना तयारी किन ल्याइयो अथवा यो अहिले समस्या किन आयो, यसको समाधान कसरी हुन्छ?
अब सुन्नुहोस्, मैले अघि नै भने नि, जेठबाट कार्तिकसम्म हामीले के गरेका हौँ, पब्लिक अवेरनेसमा टाइम लगाएका हौँ, समय लगाएका हौँ, होइन। र अघि हाम्रो रानाभाटजीले भन्नुभयो जस्तो हामीले मोक ट्रेडिङको लागि 2 महिना टाइम दियौँ। 2 महिनामा के हो भने उहाँहरू जो जो प्रमुख हुनुहुन्थ्यो उहाँहरूलाई पनि र उहाँहरूमा कार्यरत जो मान्छे हुनुहुन्थ्यो उहाँहरूलाई पनि हेर्नुहोस्। र मैले मार्केटमा के पाएको छु भने यो 4 दिनको अवधिमा भने जो ब्रोकर कम्पनीको साथीभाइको कम्पनीमा आइटीसँग केही न केही जानकार हुने मेन पावर थियो, त्यो ठाउँमा चाहिँ त्यति प्रब्लम आएको छैन र त्यो नभएको ठाउँमा अलिकति प्रब्लम आएको छ। यहाँ तपाईँले अघि भन्नुभयो जस्तो हाम्रो सिस्टममा प्रब्लम होइन, हाम्रो नेप्सेको एउटा प्रब्लम चाहिँ मैले देखेको के छु भने डिस्प्लेमा चाहिँ प्रब्लम आएको हो। डेटा यता सार्नुपर्ने चिजहरूमा डिस्प्लेमा अलिक कम ध्यान दिएको नभए तपाईँको यो के भने हामीले यो युएटी गरिसकेका छौँ, युजर एक्सेप्टेन्स टेस्ट गरिसकेका छौँ। र अब अघि अम्बिका सरले भन्नुभयो जस्तो यो पुरानो सिस्टमभन्दा नयाँ सिस्टम अलि डेभलप होला भन्ने हाम्रो आश थियो भन्नुभएको थियो, त्यो वास्तवमा हो। पुरानो सिस्टमभन्दा 55 टाइम्सले बढी क्यापेबल हो यो नयाँ सिस्टम, 55 टाइम्सले। र त्यसपछि उहाँले हुम्ला जुम्लादेखि कहाँ भन्नुभयो यो संसारभरि कारोबार गर्न सकिन्छ, यहाँ मात्रै होइन संसारभरिबाट अनलाइन रियल टाइममा काम गर्न सक्ने अवस्था हो यो अनलाइनमा।
तर साहुजी यस्तो जोडेँ मैले, जस्तो तपाईँले जुन त्यो यो बढ्ने जुन कुरा जुन गर्नुभएको छ नि, यसमा चाहिँ के छ भने अब धेरै विकसित देशहरूको सन्दर्भ नजोडौँ मात्रै, तपाईँको अब हाम्रै साउथ एसियन कन्ट्री श्रीलङ्कामा यो अनलाइन कारोबार लन्च गर्ने बित्तिकै 4 गुणा बढी कारोबार बढाएको थियो।
अब अझ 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 मलाई यो
हामी कहाँ चाहिँ अब अहिले बढ्नुको सट्टा उल्टो घटिराखेको छ भने बढ्ला भन्ने अपेक्षा गरिरहेको थियो।
होइन होइन त्यस्तो
यो त रियल डेटामा हामीले परिणाममा हेर्नु पऱ्यो नि त।
होइन होइन सुन्नु न, आज कति दिन भयो?
अब यो त 4 दिन भयो, तर त प्रि एक्सकर्सन त पहिले गर्नु पऱ्यो नि यहाँहरूले।
4 दिन भयो। सुन्नु सुन्नु सुन्नु, आजको दिनभरिको कारोबार हेर्नुभयो, आजको दिनभरिमा कुनै ठाउँमा प्रब्लम आयो? आजको दिनमा कुनै प्रब्लम आएको छैन। यहाँ प्रब्लम के भने जस्तो आज आएको प्रब्लमलाई सोलुसन भोलि मात्रै गर्न सकिन्छ। आज हामीले टिपोट गर्ने र भोलि मात्रै त्यसलाई सोलुसन गर्ने काम हो। आजको दिनमा तपाईँको झन्डै सुरुमा 15 पोइन्टले मार्केट बढेको थियो र अन्तमा क्लोज हुँदाखेरि 13 पोइन्ट चान्चुनले बजार बढेको छ। र यो सिस्टममा एरर कुनै पनि ठाउँमा छैन। मैले देखेको के हो भने उहाँहरूले भनेको कुरो पनि सही होला कतिपय ठाउँमा, तर हाम्रो यो हार्डवेयर सफ्टवेयर र टेक्नोलोजीमा कुनै कमजोरी छैन, म दावाका साथ भन्छु, कुनै पनि ठाउँमा छैन, खालि डिस्प्लेमा प्रब्लम हो। र अघि अम्बिका सरले भन्नुभएको जस्तो पुरानो डेटाहरू यहाँ ट्रान्सफर गर्दाखेरि केही समय लागेको हो, जस्तो सिडिएसको डेटा ल्याउनु पर्यो।
होइन, त्यसमा यो यसको जुन अहिले जुन खालको डिस्टर्बेन्सहरू सिर्जना भएको छ यसको जिम्मेवारी कसले लिने? जस्तो उहाँहरू भन्नुहुन्छ ब्रोकर जसले एक्सेप्ट गर्नुभएको थियो हामी अब कारोबार गर्न सक्छौँ, ओके गो अहेड भनेर जुन भन्नुभएको थियो, उहाँहरूले सिस्टममा प्रब्लम आयो त्यो ब्रोकरहरूका कारणले आएको होइन भनेर भन्नुहुन्छ।
होइन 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 छैन कुनै पनि आएको छैन।
तपाईँ सिस्टममा प्रब्लम आएको छैन भन्नुहुन्छ, सरकारवाला तपाईँहरू नै हो, कारोबार गर्ने लगानीकर्ताहरू हुनुहुन्छ, यसको जिम्मा कसले लिन्छ त भन्नु त?
यदि सुन्नुहोस् न, म तपाईँलाई भन्छु, यदि सिस्टममा गडबडी हुन्थ्यो भने त सुरुको दिनदेखि आजसम्म कसरी इम्प्रुभमेन्ट भयो त? आज त कुनै प्रब्लम आएन त। आज 17 करोड चान्चुरको कारोबार भएको अवस्था छ, सिस्टममा प्रब्लम होइन। यहाँ प्रब्लम कहाँनिर हो भने मोर देन 50% प्रब्लम भनेको युसिसी। युसिसी भनेको के भने युनिक क्लाइन्ट कोड। पहिले पहिले के हुन्छ भने इन्भेस्टरले हाम्रो ब्रोकर साथीभाइ कहाँ मेरो डकुमेन्ट मेरो डिटेल पछि बुझाउला, अहिले मेरो किन्नुपर्ने किनिहालौँ, बेच्नुपर्ने बेचिहालौँ भन्ने चलन थियो। अब यो सिस्टमले त्यो भनेर दिँदैन।
होइन साहुजी, जस्तो अब तपाईँले के भन्नुभयो भने असारदेखि कार्तिकसम्म तपाईँले चाहिँ के भने पुरा अवेरनेस क्याम्पेन हामीले आरम्भ गऱ्यौँ भनेर भन्नुभयो होइन?
हेर्नुहोस्, त्यो म उदाहरण दिन्छु, सुन्नु न।
किनभने अब सेयर कारोबारमा त प्रत्येक घर घरमा मान्छेहरू संलग्न छन्। मैले पनि कैयन सेयर कारोबारमा संलग्न मान्छेहरूसँग सल्लाह गरेको थिएँ, उहाँहरू के भन्नुहुन्छ भने हामी त कुइराको काग भयौँ, हामीलाई त केही थाहै छैन।
एकदम एकदम
तपाईँले यो तपाईँहरूको चाहिँ यो तपाईँको अवेरनेस क्याम्पेन कहाँ चल्यो, कता चल्यो, कसले थाहा पायो?
होइन, हेर्नुहोस्, हामीले काठमाडौँमा चाहिँ स्पेसली लगानीकर्ता उहाँ सङ्घका पदाधिकारी हुनुहुन्छ, उहाँहरूलाई बोलाएर हामीले गरेका छौँ 2-3 पटक। ब्रोकर साथीभाइहरू त अब हाम्रै पाटो भयो, उहाँहरूलाई त समस्या भएन। यो बाहेक विराटनगरमा पनि हामीले गरेका हौँ, हेर्नुहोस् दुई ठाउँमा गरेका हौँ। र त्यसका लागि तपाईँ हाम्रो वेबसाइट हेर्नुहोस्, ब्रोकरका लागि छुट्टै म्यानुअल छ, लगानीकर्ताका लागि छुट्टै म्यानुअल छ, र त्यो म्यानुअल पनि पढ्न झन्झट मान्नुहुन्छ भने भिडियो पनि राखेका छौँ हामीले। हरेकको घर घरमा पुर्याउनु त हाम्रो साधन स्रोतले नभ्याउला, तर हाम्रो साधन स्रोतले भ्याएसम्मको त्यो इन्फर्मेसन, त्यो सूचना हामीले राखेका छौँ।
त्यो भिडियो सूचना तपाईँको वेबसाइटमा छ?
छ हामीले यो लन्च हुनु वेबसाइट के अरे हाम्रो यो अनलाइन सिस्टम लन्च हुनुभन्दा धेरै अगाडिदेखि राखेका हौँ र त्यसको पब्लिक नोटिस पनि दिएका छौँ हामीले। हामीले हाम्रो तर्फबाट गर्नु पर्ने कामहरू धेरै गरेका छौँ। यद्यपि के हुन्छ भने काम गर्ने मान्छेका हातबाट केही कमी कमजोरी होलान् होइन, त्यो कमी कमजोरी जानेर होइन नजानिकन भयो होला, तर यो सिस्टमले काम गरेन। अघि तपाईँले भने जस्तो हो, सुन्नु न, तपाईँले सुन्नु न, मेरो कुरो सुन्नु न, मेरो कुरो सुन्नु न,
होइन, अब मैले भन्नु खोजिरहेको छु के भने यो अब आफै कारोबार गर्ने एक प्रकारको ब्याङ्किङ सिस्टम भयो भने यस्तो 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 तपाईँको चाहिँ के भने यो हामी सिक्दैछौँ भन्ने छुट तपाईँलाई छ कि छैन भनेर भन्नु खोजेको कि मैले।
सिक्दैन, छुट छैन, छुट छैन, छुट छैन।
तर अहिले त 4 दिन त पुरा सिकाइको जस्तो भयो नि, यो भर्खर हामीले प्र्याक्टिस गरे, किनभने होइन यसको त सङ्ख्या घट्यो नि त, आँकडा घट्यो नि।
सुन्नु, कहाँ सिकाएको जस्तो छ, कहाँ सिकाएको जस्तो कारोबार भएको छ। हेर्नुहोस्, तपाईँ सुन्नुहोस् न, सङ्ख्या त घट्छ त। दसैँ पछि तिहारको दिन बन्द हुनुभन्दा पहिले कारोबार थियो, तिहारपछि एक दिन खुल्यो। तपाईँको चाडबाडका मान्छे लगानीकर्ताहरू तपाईँको धेरै जस्तो त कारोबार विगत भने कमै हो नि, नियमित घटायो नि।
ए नियमित घटाइ हो त्यो? ए
अब आज पनि बिदा हो, आज छठको दिन हो, तपाईँले बुझ्नु भएको छ नि होइन, त्यो कारण हो नि त।
ठिक छ ठिक छ। अम्बिका पौडेलजी, जस्तो अब यो के अरे यो जुन यो कारोबार भइसके पछाडि अहिलेका सेयर कारोबारकर्ताहरू जो छन्, किनभने अब कैयन गृहिणी मान्छेहरू पनि छन् जसलाई चाहिँ इन्टरनेट तपाईँको चाहिँ एक्सेस पनि अलिकति समस्या छ होइन, किनभने यसमा त अब शिक्षित मान्छे मात्रै छ भनेर भन्न पनि नमिल्ला, किन जसलाई पनि यो चाहिँ तपाईँको चाहिँ के अरे खुल्ला छ।
हजुर हजुर हजुर
उहाँहरूलाई चाहिँ लगानीकर्ता सङ्घ हुनुको नाताले उहाँहरूलाई अवेरनेस गराउने, उहाँहरूलाई चाहिँ के अब हामी चाहिँ यसरी अभ्यस्त हुनुपर्छ भन्ने सन्दर्भमा एसोसिएसन हुनुको नाताले तपाईँहरूको पनि आफ्नो दायित्व केही छ नि, होइन?
पक्कै छ, यसमा छ। अहिलेको सन्दर्भ भनेको अहिलेको समस्याको विषयमा म प्रवेश गर्न चाहेँ।
समस्याको
हाम्रो पार्टमा साँच्चीकै भन्ने हो भने अहिले आएकै छैन, आउनलाई धेरै समय लाग्छ।
लगानीकर्ताको पार्टमा
हेर्नुहोस् है, हामीले के भनेका थियौँ भने तपाईँ हामी सबैले प्रयोग गर्ने भनेका छौँ नि। अहिले त 50वटा ब्रोकरको 2टा कम्प्युटर अथवा 3टा कम्प्युटरबाट गरेको कारोबार हो। यो त भोलि लगानीकर्तामा पुग्दा यसको इम्प्याक्ट कस्तो आउँछ एनालाइसिस गर्ने पार्ट त धेरै परको हो। अहिले भनेको त यहाँ के भइरहेछ भन्दा यी ब्रोकरहरू जसले आजभन्दा 10-12 वर्ष अगाडिदेखि नै एउटै डेभलपर हो, यो खासमा नाम फरक भए पनि पहिलाको डेभलपर अहिले मेन्टेनेन्स गर्नेमा खासै फरक छैन। उसैले बनाएको सिस्टम हिजो बनाइराखेको, आज नयाँ सिस्टम, परिष्कृत सिस्टम, राम्रो सिस्टम चलाउँदाखेरि ब्रोकरहरू त अभ्यस्त हुन सकेनन् भने भोलि यो लगानीकर्तामा कसरी अभ्यस्त हुन्छन् भनेर हामी साँच्चीकै चिन्तित छौँ। आज चिन्तित छौँ। अहिले त किन भन्दा चलाइराखेका ब्रोकरले मात्रै चलायो, मैले चलाउन पाएको छैन, हजुरले चलाउन पाउनु भएको छैन, त्यो मेची महाकालीको विदेशको कुरो गर्नु न। अहिले 50वटा ब्रोकर जसले चलाइराखेका थिए त्यही सिस्टम, त्योभन्दा पुरानो सिस्टम चलाएका थिए, उहाँहरू त अभ्यस्त हुनु भएको छैन भने यहाँ कोही न कोही गडबडी छ, कोही न कोही नबुझेको अवस्था।
उहाँहरू नै अभ्यस्त हुनुभएको छैन,
उहाँले बुझिराख्नु भएको छैन, उहाँले चलाइराखेको मान्छे 10-12 वर्षदेखि त्यही माउस त्यही किबोर्ड चलाएको मान्छे त आज अलमल्ल परेको अवस्था छ भने भोलि लगानीकर्ताकोमा जाँदाखेरि के हुन्छ भनेर हामी कन्फ्युजनमा त पक्कै छौँ होइन। समस्या कहाँनिर हो भन्दा मेरो बुझाइमा मलाई अहिले मैले साउथ सरसँग अनि ब्रोकरहरूसँग लगानीकर्तासँग सबैसँग इन्टरेक्सन गरिरहँदा समस्या चाहिँ अहिलेको जड समस्या चाहिँ सरले भने जस्तो एउटा युजर फ्रेन्डली नभएको हो कि अथवा पर्याप्त मात्रामा ब्रोकरहरू नै मोक ट्रेडिङमा इन्भल्भ नभएको अथवा त्यो किसिमको त्यो प्रब्लम आइडेन्टिफाई नभएको। यदि आज हामीले रियल ट्रेडिङ गर्दा हुने समस्या राम्रोसँग प्रत्येक ब्रोकरले तत्समयमा गरिदिएको भए सायद त्यो समस्या त्यही बेला आइडेन्टिफाई हुन्थ्यो होला नि त। हामी लगानीकर्ताको त कुरो धेरै अलि परको क्या, अहिले ब्रोकरहरूले नै मोक ट्रेडिङमा यो प्रब्लम त्यही बेला आइडेन्टिफाई हुनुपर्छ कि पर्दैन भनेपछि यहाँनिर मैले देखिराखेको पार्ट के छ भन्दा एउटा नेप्सेको टेक्निकल टिम जुन किसिमको स्मार्ट हुनुपर्थ्यो त्यो स्मार्टनेस कहीँ न कहीँ ल्याकिङ भएको छ, ल्याकिङ भएकै हो। अर्को कुरो सिस्टम प्रोभाइडरले पनि त्यसलाई हचुवाको भरमा हल्का रूपमा लिएकै हो, होइन भने त यति धेरै समस्या आज डिस्प्लेमा समस्या आएको छ, आज एउटा ब्रोकरमा एउटा क्लाइन्टको नाम देखिएको छ, अर्को ब्रोकरमा देख्दैन आउँदैन, चौथो दिनमा होइन, नो नो नो, धेरै समस्या आज पनि समाधान भएन, इम्प्रुभ भएको छ, फर्स्ट डेबाट फोर्थ डेमा आउँदाखेरि इम्प्रुभ भएको छ, त्यसलाई हामी स्वीकार गर्छौँ।
तर चौथो दिन आज यो समाधान भयो भनेर साउथ सरले भन्नुभएको छ नि त।
तर यस्तो किसिमको समस्या आउँछ जुन हामीले कल्पना गरेको थियौँ, यो माइनर समस्याहरू पनि देखिएका छन् क्या, ती देखिनुहुन्न होइन, कारोबार भएको छ, पहिलो दिन दोस्रो दिन तेस्रो दिनभन्दा म्याचिङ पनि भएको छ, तर डिस्प्लेमा समस्या आएको छ। भोलि यो सिस्टम हामी कहाँ आइपुग्दाखेरि ब्रोकरबाट त हामी कहाँ आउने सिस्टम हो नि, यो त ब्रोकरले मात्रै चलाउने सिस्टम त हिजै थियो नि, हामी कहाँ आउँदाखेरि यी समस्या कसरी समाधान हुन्छन् भनेर अहिले हामी चिन्तित छौँ। हामीले जहाँसम्म हजुरले सोध्नुभएको क्वेसनमा म आएँ, यस सन्दर्भमा हामीले यो समस्याहरू सबै उजागर गरेर लगानीकर्तालाई हामी लगानी नेपाल इन्भेस्टर फोरमको तर्फबाट पनि हामीले लगानीकर्तालाई एवेर गर्छौँ र यो जति अहिले मन्थन भइराखेको छ, जति समस्याहरूमा सबैले चाहिँ एवेर भइराखेको छ, यसले कता कता इन्भेस्टरलाई एक किसिमले भन्ने पोजिटिभली एनालाइसिस गर्ने भने हामीलाई फाइदा पनि भएको छ कि धेरै धेरै समस्याहरू पहिचान भएको छ नि, भोलि यी समस्या आउँदैन हामी कहाँ आउँदा कमसेकम अहिले त ब्रोकरकै पार्टमा छ, ब्रोकर नै इन्भल्भ भइरहँदाखेरि त हामीलाई सजिलो भएको छ, उहाँले धेरै समस्याहरू आइडेन्टिफाई गरिदिनुहुन्छ र भोलि हामी कहाँ आउँदाखेरि समस्या समाधान होला भन्ने छ। तर कहीँ न कहीँ हामीले त्यो दुइटै पार्ट, टेक्निकल पार्टमा, टेक्निकल म्यान पावरमा विशेष ध्यान दिनुपर्ने अवस्था छ। उहाँहरूका फेरि आफ्नै बाध्यता व्यवस्था छन्, उहाँले त्यो किसिमको म्यान पावर चाहिँ पाउनु भएको छैन अहिलेसम्म, दरबन्दीको समस्या होला, अरू समस्याहरू होला होइन। त्यसले गर्दाखेरि अहिले सिस्टम प्रोभाइडरसँग उहाँले जति कुराहरू लिनु पर्थ्यो, जसरी लिनु पर्थ्यो, त्यो चाहिँ कहीँ न कहीँ ल्याकिङ भएको हो र यो समस्या अहिले हामीले भोग्नु परेको छ।
रानाभाटजी, यो वास्तवमा तपाईँहरूले गर्नुपर्ने के थियो होइन?
हजुर,
अब अहिले तपाईँहरू के गरिराख्नु भएको छ? अभ्यस्त हुनुहुन्न थियो भनेपछि अथवा त्यस विषयमा अब अहिले त तपाईँहरूकैमा आएर इन्भेस्टरहरूले कारोबार गरिरहेका छन् होइन?
डेफिनेटली, एकदम
अब त्यस हिसाबले यसमा समस्या आयो भनेर तपाईँहरूले चाहिँ जुन भनिराख्नु भएको छ नि, उहाँले सिस्टममा समस्या छैन भनेर भन्नुभयो होइन, भने चाहिँ यसको मूलभूत जुन सन्दर्भ छ, यो विषय के हो, नयाँ टेक्नोलोजी के हो, हामी कसरी कारोबार गर्दैछौँ भन्ने सन्दर्भमा तपाईँहरू कम्तीमा अभ्यस्त भएको भए यो जुन हाहाकारको अवस्था छ नि इन्भेस्टरहरूको, त्यो आउँदैन थियो नि।
हजुर हजुर, होइन यस्तो छ। अहिले पनि अघि पनि मैले तपाईँलाई के भनेँ भने ब्रोकरको इनमा केही पनि समस्या छैन कि। के समस्या छैन भने तपाईँको हामीले जुन सिस्टम हामीले चलाएर आइरहेको थियौँ त्यो सिस्टममा केही कुराहरू चाहिँ अपग्रेड होला, केही चाहिँ नयाँ होला होइन, अरू चाहिँ त्यही नै हो कि तपाईँको ट्रेड गर्ने तपाईँको बाइसेलका चाहिँ आइकनहरूदेखि लिएर ट्रेड हुनेदेखि लिएर फ्लोर सिटदेखि लिएर मार्केट डेप्थदेखि लिएर डिस्प्लेदेखि लिएर सबै खासै केही पनि चेन्ज छैन हेर्नुहोस् होइन। अर्को चाहिँ तपाईँको अहिले पनि क्लाइन्टको भनौँ न इन्भेस्टरको इनमा पुगेकै छैन, उहाँहरूले चलाउने होइन, अहिले पनि हामीलाई नै अर्डर दिने हो। त्यो पहिला जे सिस्टम थियो अहिले पनि त्यही सिस्टम छ। अघि जिएम सरले जुन कुरा उठाउनु भयो मोकको कुरा चाहिँ, मोक ट्रेडिङ हामीले ट्रेनिङ लिएकै हो र तपाईँको त्यसमा हामीले धेरै कुरा यसमा चाहिँ यो कुरा चाहिँ चेन्ज गर्नुपर्छ र यी कुरा चाहिँ चेन्ज नहुँदाखेरि चाहिँ जब हामी लाइभमा जान्छौँ यो प्रब्लम आउँछ भनेर हामीले त्यति नै बेला धेरै तपाईँको चाहिँ भेन्डर कम्पनीलाई भन्नुहोस्, नेप्सेलाई भन्नुहोस्, लेखेर दिएका छौँ। आजको दिनमा पनि, आज पनि तपाईँको हिजो बेलुका लगभग हामीले चाहिँ 33-34वटा चाहिँ यो कुरा चाहिँ चेन्ज गर्नु पर्यो, यो चेन्ज गरिएन भने यो सिस्टममा प्रब्लमहरू चाहिँ छ। एउटा मात्रै तपाईँको जिएम सरसँग म के एग्री गर्छु भने म्याचिङ इन्जिनमा चाहिँ प्रब्लम छैन, डिस्प्लेमै हो।
समस्या छैन,
तर डिस्प्लेमा तपाईँले आफूले हेर्न चाहेको कुरा पाउनु भएन भने तपाईँले जे खोज्नु भएको छ त्यो नै पाउनु भएन, तपाईँको लागि त त्यो त प्रब्लम हो नि। अहिले भएको थियो जस्तै बाहिर डिस्प्ले चाहिँ हेरेर बस्ने इन्भेस्टरले त्यो डिस्प्ले हेर्नै पाउनु भएको छैन। मलाई कसैले फोन गरेर मार्केट चाहिँ के भइरहेछ, अप एन्ड डाउन के भइरहेछ, कति पोइन्टले चाहिँ अप एन्ड डाउन भइरहेछ अथवा चाहिँ तपाईँको टोटल भोल्युम चाहिँ कति भयो म भन्नै पाएको छैन होइन। उहाँहरूले चाहिँ तपाईँको सिस्टम खोलेर त्यो हेर्नै पाउनु भएको छैन। त्यो डिस्प्लेमा प्रब्लम छ भन्दै गर्दा त्यो त हामीले सल्भ गर्नु पऱ्यो नि।
त्यो प्रब्लम सिस्टमको प्रब्लम हो कि
त्यो त आज त सोलुसन भयो होला।
होइन, सिस्टममा यस्तो छ,
आज समाधान भयो भन्नुहुन्छ नि उहाँले? फेरि
मैले देखेको चाहिँ तपाईँको सिस्टममा म्याचिङ इन्जिनमा चाहिँ प्रब्लम छैन भनेको
डिस्प्लेमा चाहिँ आज प्रब्लम आयो कि आएन तपाईँको?
होइन, आछ आज पनि आछ।
होइन, यस्तो छ, डिस्प्लेमा सबै चाहिँ सल्भ भएको छैन, केही कुराहरू चाहिँ सल्भ भएको छ एकदम होइन।
सुधार उन्मुख छ।
त्यो त डेफिनेटली तपाईँको चाहिँ आज चौथो दिन आउँदै गर्दाखेरि तपाईँको भोल्युमको हिसाबले, तपाईँको चाहिँ बाहिर चाहिँ इन्भेस्टरले हेर्ने डिस्प्लेको हिसाबले हामीले कारोबार गर्दाखेरि चाहिँ त्यहाँ फेस गरेका प्रब्लमहरू कति थिए त्यो चाहिँ बिस्तारै तपाईँको त्यो सल्भ भइरहेछ। तर यति हो, हामीले जुन एक्सपेक्टेसन राखेका छौँ नि, यो त तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डको सफ्टवेयर र तपाईँको हामी अबको 10औँ वर्ष अथवा 20औँ वर्ष चाहिँ यही सफ्टवेयर चाहिँ चलाउँछौँ र तपाईँको संसारभरिका मान्छेले चाहिँ नेपालको क्यापिटल मार्केटमा इन्भेस्ट गर्दाखेरि संसारको कुनै पनि ठाउँबाट चाहिँ उसले ट्रेड गर्न सक्छ भनेर एस्योर गराएर ल्याएको चाहिँ सफ्टवेयर हो नि। भनेपछि त त्यो स्ट्यान्डर्डको हुनु पर्यो र त्यसले पनि फङ्सन त्यो लेभलको चाहिँ फङ्सन गर्नु पर्यो भन्ने चाहिँ हाम्रो कुरा हो। र तपाईँको चाहिँ अहिले पनि म ब्रोकरको इनमा प्रब्लम होइन।
एनालाइसिसका सन्दर्भमा कुरा गर्दा जस्तो मार्केटको अवस्था अब कता जान्छ के हुन्छ भनेर सबभन्दा बढी जानकारी तपाईँहरूलाई हुन्छ, किनभने लगानीकर्ताहरू तपाईँ कहाँ आउँछन्, अब फर्स्ट इन तपाईँ कहाँ हुने भए भएर तपाईँलाई यो सोधौँ, यो अनलाइन प्रणाली आज त अब सुधार उन्मुख छ भनेर भनिराख्नु भएको छ, अब यो सुधार्नु नै पर्ने होला, किनभने यो सुधारेन भने त यो डिस्टर्बेन्समा सधैँ चल्ने स्थिति पनि छैन।
हजुर हजुर,
फ्युचर कस्तो देख्नु भएको छ मार्केट, यसको असर पछाडि चाहिँ मार्केट के हुने देख्नु भएको छ तपाईँको विचारमा?
यस्तो हुन्छ तपाईँको चाहिँ अनलाइन आउँदैमा मार्केट तपाईँ अप हुन्छ अथवा डाउन हुन्छ भनेर मार्केटलाई यो अनलाइनले ड्राइभ गर्ने होइन, सिस्टमले तपाईँको अप एन्ड डाउन गर्ने होइन, हामीले अर्थतन्त्रले गर्ने हो।
त्यो त अर्थतन्त्रले गर्ने हो होइन,
अरू कुराहरूले जस्तै तपाईँको चाहिँ अब अनलाइन आउँदै गर्दा धेरै मान्छेहरूको इन्भल्भमेन्ट यहाँ हुनसक्छ, धेरै मान्छेहरू चाहिँ तपाईँको चाहिँ यो मार्केटमा आउन सक्छन्, जब जब सजिलो हुन थाल्छ ती मान्छेहरू आउन सक्छन्, पैसा भएका मान्छेहरू यहाँ आउन सक्छन् होइन।
प्रतिस्पर्धा बढेपछि लगानी बढ्छ होइन,
तपाईँको चाहिँ जति सजिलो हुन्छ, जति सजिलोसँग उनीहरूले चाहिँ ट्रेड गर्न सक्छन्, त्यति सजिलोसँग यो सेक्टरलाई चुज गर्न सक्छन्। त्यसपछि विस्तार हुने, जब मार्केट विस्तार हुँदै जान्छ त्यसपछि त तपाईँको चाहिँ अब मार्केट बढ्ने अथवा कुनै एउटा टाइममा गएर घट्ने त्यो त स्वाभाविकै हुनसक्छ। र तपाईँको चाहिँ अनलाइन आउँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ भोल्युमको पार्टहरू बढ्न सक्छ होइन। यो मार्केटमा अहिले चाहिँ इन्भल्भ नभएका मान्छेहरूको इन्भल्भमेन्ट चाहिँ बढ्न सक्छ। जो मान्छे चाहिँ अरू सेक्टरमा चाहिँ इन्भेस्ट गरिरहेछन् ती मान्छेहरू चाहिँ यता चाहिँ आउन सक्छन् डेफिनेटली।
त्यस हिसाबले फ्युचरमा चाहिँ एउटा सकारात्मक प्रभाव नै हुने,
अब अहिले त तपाईँको मार्केट जुन लेभलको चाहिँ इन्डेक्स छ अहिले अथवा जुन लेभलमा पुगेको छ त्यो मात्रै हेर्दाखेरि पनि मार्केट बढ्नै पर्ने हो होइन।
त्यो बढ्न सक्छ।
अब तपाईँको चाहिँ यही दिनबाट बढ्न सक्छ अथवा यही लेभलमा बढ्छ भनेर त उहाँहरू चाहिँ इन्भेस्टर लगानी गर्ने उहाँले पनि भन्न सक्नुहुन्न, उहाँ सबै चाहिँ लिएर बस्नु भएको छ जिएम सर उहाँले पनि भन्न सक्नुहुन्न, म त्यही चाहिँ ट्रेड गरेर बसिरहेको हुन्छु मैले पनि भन्न सक्दिनँ।
त्यो त होइन, खालि एउटा विशेषणको कुरा हो। अम्बिका पौडेलजीका आउँछु म, यो तपाईँका तर्फबाट अथवा लगानीकर्ताहरूको सन्दर्भमा अनलाइनको आज त टेक्निकल केही इररहरू हुन् 2-4 दिन, त्यसलाई समाधान गर्ने भनेर सिओ साहबले भनिसक्नु भएको छ।
हजुर हजुर, पक्कै, हजुर हजुर
सम्भवतः यो समाधानको बिन्दुमा जाला, त्यस पछाडि मान्छेहरू पनि अभ्यस्त हुँदै जालान्।
पक्कै,
त्यस पछाडि यसको फ्युचर तपाईँले के देख्नु भएको छ एउटा कुरा।
हजुर
अनि अलिकति विगतको समीक्षा गरौँ, किनभने अब लामो समयदेखि तपाईँहरू लगानीकर्ताहरू त मारमा परे भनेर भनिराख्नु भएको छ, तपाईँ एसोसिएसन हुनुहुन्छ, यो के अब सरकारले पनि यसलाई वैधानिक ढङ्गले अब नियामक निकायहरूसहित सबैलाई चाहिँ कारोबार गर्नका लागि छुट दिएको छ। हिजो अस्ति निरन्तर ओह्रालो लागिरहनुको कारण तपाईँको विचारमा के हो होइन, एउटा एनालाइसिस गरौँ।
हजुर
अहिले अब यो कारोबार, यो अनलाइन कारोबार पछाडिको स्थिति के हुने देख्नु भएको छ? अब हिजो अस्ति पनि त्यसरीकन समस्या, अहिले पनि जुन समस्या आइरहेछ र हिजो पनि जुन समस्या लगानीकर्ताले निरन्तर भोगिरहेछन्, कयौँ मान्छेहरू आत्महत्या कन्डिसनमा पुगे, तपाईँहरू जुन सङ्घ भनेर भनिराख्नु भएको छ नि, यो चाहिँ के छ भने, के चाहिँ आरोप छ तपाईँहरूमाथि भने घर घरमा चाहिँ च्याउ उम्रे जस्तो सङ्घ बनाउनुहुन्छ, जसले गर्दा खास लगानीकर्ताहरूको समस्या के हो बुझ्नु नै हुन्न, आफ्ना आफ्नो ग्याङमा जो आयो त्यसकै कुरा सुनेर तपाईँहरू बढ्नुहुन्छ भनेर खास लगानीकर्ताको प्रतिनिधित्व तपाईँहरू कसरी गर्नुहुन्छ भन्ने प्रश्न छ क्या तपाईँलाई।
हजुर, पक्कै हो। यहाँले एकैचोटि गर्नुभयो, म सबै प्रश्नलाई म सकेसम्म समेट्ने प्रयास गर्छु।
दुई तिनवटा प्रश्न गरेँ मैले एकैचोटि तपाईँलाई, प्लिज।
खास गरेर नेपालको पुँजी बजारको अहिलेको अवस्था भन्नुभयो, म त्यो विषयमा जान्छु र अहिले किन घट्यो भन्ने विषयमा जान्छु। अहिले चाहिँ बजार यो कारोबार भइसकेपछि अनलाइन ट्रेडिङ आइसकेपछि घटेको अवस्थालाई विश्लेषण गर्दाखेरि साँच्चीकै अहिलेको समस्या चाहिँ ब्रोकरलाई पनि धेरै समस्या छैन, उहाँहरूको अर्डर चाहिँ एक्जिक्युट भइरहेछ। लगानीकर्ता भनेको के भन्दा अर्डर दिने हो, दिने, किन्ने अथवा बेच्ने काम गर्छ, जसले के को माध्यमबाट गर्छ। सबै लगानीकर्ता आजका मितिमा पनि मेरो विचारमा 20% लगानीकर्ताहरू नेप्सेको अफिसमा, ब्रोकरको अफिसमा पुगेर लगानी गर्ने हुन्छन् भने 80% लगानीकर्ताहरू खास गरेर आफ्नो कार्यस्थलमा बसेर नेप्सेले दिने डिस्प्ले हेरेर, मार्केट डेप्थ हेरेर हेर्नुहोस् कति घटेको छ, कति बढेको छ, कुनमा डिमान्ड आइछ, कुनमा सप्लाई आइछ, त्यसको आधारमा आफूले विचार गरेर ब्रोकरलाई अर्डर प्लेस गरेको अवस्था छ। यो बिचको 4 दिनमा के भयो, किन कारोबारको भोल्युम घट्यो भन्दा अघि साउथ सरले त भन्नुभयो ऊ आएर यो त पनि एउटा कारण हो।
त्यो पनि एउटा कारण हो
तर त्योभन्दा प्रमुख कारण के हो भन्दाखेरि हामीले निर्णय गर्दा हाम्रो अफिसमा बसेर हामीले डिस्प्ले हेरेर मार्केटमा कस्तो किसिमको चाप छ भनेर हामी निर्णय गर्छौँ होइन, त्यो अनुसार हामीले डिसिजन लिन्छौँ र ब्रोकरलाई अर्डर प्लेस गर्छौँ। आज हामी 4 दिन चाहिँ त्यो सुविधाबाट वञ्चित भएका छौँ। खास गरेर लगानीकर्ता भने मार्केटको डेप्थ हेर्न पाएको छैन, अन्धाधुन्द छ, डिस्प्लेमा के भएको छ कसो भएको छ भनेर हेर्न नपाएको हुनाले उहाँहरूलाई हामीले ब्रोकरलाई त्यो किसिमले अर्डर प्लेस, बाहिर सेलको अर्डर प्लेस गर्न सजिलै नसकेको अवस्थाले पनि डिस्टर्ब त्यहाँबाट भयो।
भने डिस्टर्ब त त्यहीँबाट भइहाल्यो नि,
त्यसको कारणले गर्दाखेरि पनि बाहिर सेलर अन्यल भयो होइन, अन्यल भएको कारणले पनि किनबेच गर्ने भएन, स्वाभाविक रूपले चाहिँ भोल्युम घट्यो।
मान्छे किन्ने भएन, किनबेच गर्ने भएन,
अनि अर्को कुरो के भयो भन्दा एउटा किसिमको भयङ्कर ठुलो उत्साह थियो लगानीकर्तामा, अनलाइन आएपछि त सब एकदम राम्रो हुन्छ, फास्ट हुन्छ, सजिलो हुन्छ। त्योभन्दा कता कता त्यहाँ जिगज्याग त भयो नि, हामीले स्वीकारेको विषय हो नि। जिगज्याग हुँदाखेरि डिसिजन लिनको लागि ए होइन केही त हुन थालेको हो कि भन्ने एउटा अवस्था रह्यो। अनि अर्को कुरो भनेको के भन्दाखेरि मैले फ्याक्टमा आउँदाखेरि नेपालको पुँजी बजार अप एन्ड डाउन हुने कुरो धेरै कुराले हुन्छ। अहिले पछिल्लो समयमा डाउनभन्दा आज फेरि सुधार भएको छ, आजको सुधार नै विगत लामो समयसम्म एउटा चाहिँ स्वाभाविक रूपमा सेयर बजारको एउटा चक्रिय अवस्था पनि हुन्छ, अनि त्यो चक्रिय अवस्थामा पनि कता कता सेयर बजार प्रवेश गरेको अवस्था हो र त्यसको न्यून बिन्दुमा अहिले आएको छ भन्ने मेरो बुझाइ हो।
तर डाउनको डाउन छ निरन्तर। यो भने नगन्य हो, किनभने तपाईँको त वर्ष लामो समयदेखि डाउन डाउन भइरहेछ नि त,
अर्को कुरो हाम्रो साइकोलोजी लगानीकर्ताको आम
भने योभन्दा तल जाने अवस्था अब छैन।
अब मैले मेरो यो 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 कुनै पनि लगानीकर्ताले, कुनै पनि विशेषज्ञले, कसैले पनि दुनियाँको कुनै पनि विज्ञले सेयर बजारको न्यूनतम बिन्दु र उच्चतम बिन्दु यही नै हो भनेर भन्न सक्ने अवस्था रहँदैन थियो भन्ने हो र अरू इन्डिकेटर होला भन्ने हो।
अनि न्यून भन्नुभयो नि तपाईँले,
मेरो विचारमा अहिलेसम्मको न्यून बिन्दु भनेको यो क्रममा यस नो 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 कहिले पनि होइन, होइन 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 भन्न सकिन्छ।
त्यही भएर यसलाई चाहिँ क्यासिनोको जुवा जस्तै भन्छ नि क्या, होइन कसैले पनि केही पनि भन्न नसक्ने भने त के भने त यो
म त्यही विषयमा आउँदैछु, भन्न सक्छु, म पनि भन्न सक्छु। 1135को बिन्दुमा अहिलेको एक दिन एकपटक आएको छ, 1162मा छ, हिजो चाहिँ फेरि 1192 93मा आयो। अर्थतन्त्रका सबै सूचकाङ्कहरू सकारात्मक भइराखेको अवस्था, 3 वर्षको आर्थिक वृद्धि दर असाध्यै राम्रो रूपमा गइरहेको अवस्था, ब्याङ्क तथा वित्तीय संस्था लगायत सेयर बजारमा सूचीकृत कम्पनीहरूको पर्फर्मेन्सलाई आजका मितिमा हेऱ्यो भने अघिल्लो वर्षभन्दा यो वर्ष राम्रो भएको अवस्था,
त्यो इन्डिकेटर त अर्थतन्त्रका सबै राम्रै देखिन्छ नि।
म त्यही विषयमा आउँदैछु। अनि स्थिर सरकार आएको अवस्था, यी सबै इन्डिकेटर हेर्दा अबको आगामी दिन चाहिँ सेयर बजार नबढ्ने भन्ने हुँदैन भन्ने मेरो बुझाइ छ। सेयर बजारले सकारात्मक दिशाबाट यो न्यून बिन्दुलाई यहीँ छोडेर माथिल्लो बिन्दु पछाउँदै जान्छ भन्ने मेरो बुझाइ हो।
मैले त्यसरी बुझेको छु।
लगानीकर्ताहरूको अधिकारका सन्दर्भमा तपाईँहरूको मैले अर्को एउटा प्रश्न गरेको थिएँ
लगानीकर्ताको अधिकारको सन्दर्भमा हामीले
भने तपाईँहरूको जुन छुट्टा छुट्टै सङ्घ बनाएर बस्ने त्यस्तो अध्यक्ष बन्ने अथवा बन्ने रहर किन जागेको तपाईँहरूलाई भन्न खोजेको कि
छुट्टा छुट्टै सङ्घ सङ्गठन होइन, होइन, म नेपाल इन्भेस्टर फोरमको तर्फबाट हामी चाहिँ 12 वर्षदेखि 13 वर्षदेखि पुँजी बजारमा लगानीकर्ताको हक अधिकार स्थापित गर्नको लागि र पुँजी बजारसँग सम्बन्धित समस्याहरू सम्बन्धित निकायमा समय समयमा बुझाउनको लागि र लगानीकर्तालाई लगानीकर्ताका हक अधिकार र लगानीका विधिहरूको एवेरनेस गराउन हामी लागिराखेका छौँ।
त्यो उद्देश्य हो तपाईँको?
हाम्रो उद्देश्य हामीले गरेका छौँ, हजुर
होइन, भन्नु न, अब के भने के गर्नुभयो र सुनवाई के भयो?
म भन्छु, होइन मैले यस हामीले हिजो
यो बिचमा सबै तपाईँको चाहिँ निराशाजनक अवस्था त्यहाँ छायो होइन, त्यसमा तपाईँहरू एकत्रित भएर किन 15 लाख तपाईँले आँकडा बताइराख्नु भएको छ, यो त तपाईँहरूको आँकडा होला, तर योभन्दा पनि धेरै मान्छेहरू यसमा संलग्न भएको देखाउँछ पछिल्लो यसको चाहिँ चापले गर्दा भने अब यी मान्छेहरूको आवाज लिएर तपाईँ सरकारका सम्बन्धित निकायमा पुग्दा तपाईँहरूको केही कुरा सुनवाई भयो, के भयो त यसमा चाहिँ?
यस हजुर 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 हामी हजुर भएको छ, होइन नभएको होइन। हामीले तपाईँले अलि अगाडि हेर्नु भने क्यापिटल गेन ट्याक्सको सन्दर्भमा दुविधा आयो, सरकारले एउटा निर्णय गर्यो, त्यो निर्णय चाहिँ आम लगानीकर्ताको लागि होइन भनेर हामी आवाज उठायौँ। हामीले पुँजी बजार नै बन्द गर्ने अवस्था भयो नि। सरकारले त सुन्यो नि, हाम्रो जेन्युन माग सुन्यो हो नि, त्यहाँनिर केही प्राविधिक कमजोरी भएका होलान् भने उहाँले कमिटी फर्मेसन गर्नुभयो, त्यसको छिट्या आउँदैछ। हामीले पुँजी बजारको हामीले अहिले पनि सेभनलाई दिएका सुझावहरू सेभनले नि कार्यान्वयन गर्छौँ। हामीले नेप्सेलाई सेभन हाम्रा सुझावहरू बुझाएका छौँ, हामीले सिडिएसलाई बुझाएका छौँ, हामीले ब्रोकर साथीहरू राष्ट्र ब्याङ्कलाई होइन राष्ट्र ब्याङ्क लगायतका निकायहरूलाई चाहिँ रियल सेक्टरका कम्पनी आउँछ भनेर हामीले 1 अर्ब 50 करोडको कम्पनी आउनुपर्छ भनेर नेपाल इन्भेस्टर फोरमले पटक पटक हेर्नु होला, हामीले माग बुझाएका थियौँ, अर्थ मन्त्रालयमा त्यो माग बुझाएका थियौँ, सेभनमा बुझाए, त्यो आउँदैछ नि त।
अनि उहाँहरू त तपाईँहरूलाई सहजीकरण गर्न नै बसेको संस्था भइहाल्यो होइन।
रियल सेक्टरका कम्पनी आउन अघिल्लो वर्षको बजेट मार्फत त्यो सम्बोधन भएको छ। हाम्रा मागहरू हामीले उठाएका कुराहरू सम्बोधन नभएका होइनन्।
समग्र बजारको अर्थतन्त्रको आजको इन्डिकेटेड हेरेर भावी दिनमा यो बढ्ने त तपाईँले भन्नुभयो होइन, भने चाहिँ मैले अब यो आजको जुन इन्सिडेन्ट छ नि, यो अनलाइन संस्करणबाट अब कारोबार हुने जुन भनिएको छ, टेक्निकल इरर धेरै दिन लम्बिने छैन भनेर नेप्सेका सिओले बताइसक्नु भएको छ।
तर हजुर पक्कै हजुर हजुर
अब आगामी दिनमा अनलाइन प्रणालीका माध्यमबाट चाहिँ यसको बजारमा पर्ने प्रभाव चाहिँ के हो त्यसो?
यसले के हो भन्दाखेरि सबैभन्दा बढी अनलाइन ट्रेडिङ सिस्टमले लगानीकर्ताहरू हामीले 15 लाख भनेका लगानीकर्ताको सङ्ख्या वृद्धि हुन्छ। यसको पहुँच अहिले साँच्चीकै भनिदिनु सहर र काठमाडौँ केन्द्रित छ। यो काठमाडौँ केन्द्रितबाट विकेन्द्रित हुन्छ र देश विदेशमा बस्ने व्यक्तिहरू जसले आज पनि सहज किसिमले आफैले माउस क्लिक गरेर बाइङ सेल गर्ने सुविधा वृद्धि हुन्छ र यसको क्षेत्राधिकार वृद्धि हुन्छ र आगामी दिनमा यसको भोल्युम चाहिँ बढ्छ। र अर्को कुरो के भन्दा रियल सेक्टरका कम्पनीहरू नि क्रमशः आइराखेको सन्दर्भमा यो सिस्टम पनि अहिले आइराखेको सन्दर्भमा र अर्थतन्त्रका सबै सूचाङ्कहरू सकारात्मक भइरहेको सन्दर्भमा यी सबैको कम्बिनेसनले गर्दाखेरि आगामी दिनमा अनि हामीले सरकारवाला निकायलाई हामीले घचघचाइरहेको सम्बन्धमा आगामी दिन नेपालको पुँजी बजारको लागि साँच्चीकै राम्रो छ भन्ने मेरो बुझाइ हो।
चन्द सिंह साउज्यू, जस्तो अब मुलुकका अर्थमन्त्री जो यो आर्थिक विषयका ज्ञाता पनि भनेर भनिन्छन्, विशेषज्ञ नै हुनुहुन्छ उहाँ, अब उहाँलाई चाहिँ लिएर बडा तामझामका साथ यो अनलाइन संस्करणको तपाईँले उद्घाटन गराउनु भयो, यसले लामो एउटा चर्चा पनि प्राप्त गर्यो। जस्तो अब यसले उपलब्धि के हासिल गर्यो भने लगानीकर्ताहरूलाई यसप्रति संलग्न हुने मान्छेहरूका सन्दर्भमा हिजो र आजको जीवन पद्धतिमा के फरक ल्यायो भनेर भन्दा हिजो पनि तपाईँको लगानीकर्ताहरू ब्रोकरकै अफिसमा गएर आफ्नो कारोबार गर्थे हिजोको प्रणाली अन्तर्गत, आज पनि ती लगानीकर्ताहरू त्यही ब्रोकरकै अफिसमा गएर कारोबार गरिरहेका छन् भने म आफ्नो अफिसमा बसेर ब्रोकरको अफिसमा नगएर आफ्नो अफिसमा बसेर तपाईँको सेयर कारोबार गर्न पाउने कहिले? अस्ति अनलाइन संस्करणबाट गर्ने भन्ने तपाईँहरूको चर्चा सुन्दा त लगानीकर्ताले के सोचिरहेका थिए, अब हामी ब्रोकरको अफिस धाउनु पर्दैन, घरमै बसेर आफ्नो चाहिँ के अरे तपाईँको चाहिँ टिभी रुममै बसेर आफ्नो सेयर कारोबार हेरेर त्यहीँबाट कारोबार गर्न सक्छु भन्ने पो सोचेका थिए। तर त्यो त खास केही रहन्छ, हात्या हात्या फुट्छ जस्तो भयो। अब फेरि उस्ता उस्तै छ कि, किनभने त्यहीँ जानु परिरहेछ, सबै त्यस्तै छ परिस्थिति।
त्यो होइन, त्यो तपाईँको बुझाइ होला, त्यो धेरैको नभनौँ, धेरैको नभनौँ, केही लगानीकर्ताको होला।
अनि धेरै लगानीकर्ताको मैले खालि क्वेसन पुट गरेको
हामीले गर्न खोजेको कुरो त्यही हो र अघि भन्नुभयो हो, त्यही गर्न खोजेको हो।
हो, त्यो त त्यही गरिन्छ भन्ने बुझाइ थियो नि त,
त्यही गर्नका लागि हामीले 20 गते उद्घाटन गरेका हौँ। हेर्नुहोस्, र यो मैले अघि पनि तपाईँलाई भने, पुनः म दोहोऱ्याउँछु र यो तपाईँको माध्यम मार्फत सबै लगानीकर्तालाई म यो आश्वासन दिन चाहन्छु, हाम्रो यो प्रब्लममा कुनै पनि समस्या छैन। के अरे यो सिस्टममा प्रब्लम होइन, सिस्टममा कुनै प्रब्लम छैन। प्रब्लम कहाँ हो? डिस्प्लेमा हो। र डिस्प्लेमा पनि तपाईँको सुन्नुहोस्, 20 गते अलि प्रब्लम थियो, किन थियो भने हामी 12-1 बजेसम्म त्यही कार्यक्रममा थियौँ, हाम्रो टिम पनि त्यही थियो, त्यहाँबाट लाइभ गर्ने भने हुनाले 25 गते तिहारपछि अफिस खुल्यो।
त्यो पनि त प्रब्लमै हो।
25 गते यो मार्केट डेप्थ थिएन, बिचमा हामीले फ्लोर सिट त हाम्रो अपडेट थियो। 25 गते 12-1 बजेपछि फ्लोर सिट हामीले अपडेट गरेकै थियौँ र मार्केट डेप्थमा त्यो सिडिएसको डेटा यता मर्ज गर्नलाई केही समय लागेको हुनाले आजदेखि अपडेट भएको, आज बिहान 11 बजेदेखि मार्केट डेप्थमा कुनै पनि प्रब्लम छैन। र अब तपाईँलाई म के भन्न चाहन्छु भने नेपालका 77 जिल्लाका सबै स्थानीय निकायमा जसरी नेपालको पुँजी बजारको प्राथमिक बजार पुगेको थियो त्यसै गरी दोस्रो बजार पुग्यो। अब पुग्यो मान्नुहोस्, अहिले तपाईँले भने जस्तै ब्रोकरकोमा गएर अर्डर लिने दिने काम पुरानै जस्तो छ भन्नुभयो, हो आज छ, म मान्छु।
आज त त्यही छ हो।
त्यो किन गरेको? हाम्रो मैले अघि पनि भने हाम्रो लगानीकर्ता अभ्यस्त भइसकेको छैन। तपाईँको अहिले ब्रोकर साथीभाइहरूले उहाँहरूलाई युजर नेम र पासवर्ड दिएर सबै लगानीकर्तालाई दियो भने उहाँहरूले लिमिट पनि लिनु होला, ती चिजहरू छुट्टै छन् त्यो टेक्निकल चिजहरू। र भोलि उहाँले भनौँ न इन्भेस्टरले सिक्दा सिक्दै 1000 किता अर्डर गर्नुपर्ने ठाउँमा 10,000 हाल्नुभयो, भोलि उहाँहरू क्लोज गर्नु पर्नुहुन्न। पहिले त लगानीकर्ताले सिक्नु पऱ्यो नि, सुन्नु हो, त्यही कारणले सुन्नु हो, त्यही हो, त्यही भएर ब्रोकर मार्फतै गर्ने हो।
भने अर्डरको कारोबार त पर एक व्यक्तिले लगानीकर्ताले पछि आफ्नै अनलाइनबाट गर्यो भने पनि ब्रोकरकै गर्ने हो।
भोलिको दिनमा उहाँहरू 50 जना हुनुहुन्छ, लगानीकर्ता 15 लाख छन्, यत्रो लगानीकर्ताले भोलि अर्डर गर्दाखेरि मिसम्याच नहोस्। यद्यपि क्लोज अब पर्ने अवस्था छैन, अब सिडिएसको डेटाबाट उहाँको सेयर छ भने कारोबार बेच्न पाउनुहुन्छ, नत्र पाउनुहुन्न। त्यही कारणले केही समय पर्खु मैले अघि भनेको। र त्यसका लागि अर्को पनि हामीले के गरेका छौँ भने अब क्लियरिङ बैङ्क पनि यसमा जोड्नुपर्ने हुन्छ हामीले, होइन?
ठिक छ।
क्लियरिङ बैङ्क जोड्नका लागि हामीले इन्भेस्टमेन्ट बैङ्कसँग सबै ओके गरेर अगाडि बढिसकेका छौँ। बाँकी 3टा क्लियरिङ बैङ्कसँग हामीले इन्फर्मेसन दिएका छौँ, उहाँहरू आफ्नो तयारीमा हुनुहुन्छ। र भोलिको दिनमा हामी 4वटा मात्रै क्लियरिङ बैङ्क होइन, 77 जिल्लाका सबै स्थानीय निकायमा पुग्ने बैङ्कहरू को को छन् एउटा एक किसिमको मोडालिटी तयार गरेर धेरै बैङ्कको सङ्ख्या पनि बढाएर हामीले नेपालका, सुन्नु मेरो सुन्नु न अलिकति सुन्नु,
भने चाहिँ जस्तो अब अहिले म होइन यसमा थप्न मात्रै चाहेँ भने अहिले जुन 50वटा ब्रोकर कम्पनी छन् जुन तपाईँले भन्नुभएको छ भने अहिले 50वटा ब्रोकर कम्पनीले जे काम गर्नका लागि अधिकार प्राप्त गरेका छन् त्यस्तै प्रकारको कारोबार गर्ने अधिकार तपाईँ अरू ब्याङ्कलाई पनि दिन खोजिराख्नु भएको छैन। अब
होइन त्यो होइन, ब्रोकर कम्पनी उहाँहरू नै हुनुहुन्छ। मैले भनेको कुरो के हो भने गेटवे सिस्टम, पेमेन्टको सिस्टम बैङ्क मार्फत भयो भने उहाँहरूले लिमिट दिनुहुन्छ ग्राहकलाई अथवा लगानीकर्तालाई त उहाँले युजर नेम र पासवर्ड दिनुहुन्छ।
भने त्यो अधिकारको कारोबार गर्ने
हुम्ला जुम्ला वैशाख इन्भेस्टरले पनि एक न एकचोटि उहाँका त आउनु पऱ्यो, आफ्नो युसिसी अपडेट त गर्नु पऱ्यो, केवाइसी त अपडेट गर्नु पऱ्यो। त्यसपछि के हुन्छ भने गाउँघरमा हाम्रो 70% जतिको हाम्रो जनता देशको किसानमा निर्भर छ।
हो
किसानले पनि दुध, दही, फलफुल, साग तरकारी, अन्नपात बेचेर ठुल्ठुला कम्पनीका दसैँ किता भए पनि मालिक हुने मौका चाहिँ पाउँछन्। योभन्दा ठुलो सुवर्ण अवसर कहिले हो त? त अहिले केही दिन, 2-4 दिन अब हाम्रो सिस्टममा भोलि दिए पनि हामी तयार छौँ, तर के हो भने भोलि त्यसले के असर पार्छ, जस्तो अघि तपाईँले भन्नुभयो नि मोक ट्रेडिङमा,
भने मान्छेहरू अब तपाईँले जुन लक्ष्य अघि मैले तपाईँलाई यसो चाहिरहेका थिए लगानीकर्ता र तपाईँको पनि लक्ष्य त्यही हो भनेर भन्नुभएको छ, त्यो लगानीकर्ताले खोजिरहेको र तपाईँले दिन खोजेको विषयको यो मिलन बिन्दु चाहिँ कहिले हुनेछ भन्नु खोजेको
त्यही त। अब यसमा चाहिँ अब मैले भने नि अघि क्लियरिङ ब्याङ्क पनि सँग पनि हामी सल्लाह गर्नुपर्ने हुन्छ। हाम्रो रानाभाटजी यहाँ हुनुहुन्छ, उहाँहरूलाई रिस्क पनि बढ्छ। अब अहिले भनेको यो नयाँ सिस्टममा के हो भने हिजो नेपाल स्टक एक्सचेन्ज जस्तो उहाँहरूको 50वटा स्टक एक्सचेन्ज हो, त्यो टिएमएस टोटल उहाँहरूलाई दिएको छ। त्यो भनेको मतलब उहाँहरूलाई अथोरिटी पनि छ र रिस्क पनि छ। उहाँहरूको पनि तयारी हेरेर त्यसपछि हामी दिन्छौँ, धेरै दिन लाग्दैन यसमा हाम्रो।
तपाईँहरूको। त्यो अर्को एउटा तपाईँहरूको तयारी र घोषणा गर्न तपाईँ चाहिँ भनौँ न दिन कुरेर बसिरहेको हो कि साहित्य हेरेर बसिराख्नु भएको छ नि। अर्को चाहिँ ब्याङ्कहरूलाई पनि यो ब्रोकर कारोबारको अधिकार दिने, ब्याङ्क मार्फत पनि त्यो सेयर कारोबार गर्ने पनि अधिकार दिने, उहाँहरूलाई पनि त्यो लाइसेन्स दिने हो कि अथवा सहकार्य गर्ने हो के हो त्यो दिने भनेर भनिराख्नु भएको थियो, त्यो कहिलेबाट हुने भयो?
होइन, त्यसमा यस्तो छ, होइन मैले भने अघि क्लियरिङ ब्याङ्कको कुरो मात्रै गरेको हो, अलग कुरो भयो।
त्यो चाहिँ त्यो अलग कुरा भयो। मैले अर्को प्रश्न गरेँ तपाईँलाई अब होइन त्यो तयारी थियो नि तपाईँले भन्नुभएको थियो,
अब ब्याङ्कलाई कहिले दिने के गर्ने भन्दाखेरि सुन्नु न, हाम्रो तयारी होइन, ब्याङ्कले हामीलाई लाइसेन्स चाहियो भनेर आएको छैन, होइन अहिलेसम्म कुनै पनि ब्याङ्क आएको छैन।
ए छैन अहिलेसम्म?
नआएसम्म तपाईँहरू लाइसेन्स लिनुहोस् भनेर हामी गएको पनि छैनौँ। पहिले त कमर्सियल ब्याङ्कले लाइसेन्स लिनका लागि राष्ट्र ब्याङ्कसँग नै काम गर्नु पर्यो।
लाइसेन्स डिसेन्ट भने अब अहिले 50 भन्दा बढाएर धेरै चाहिँ ब्रोकरहरू बनाउने जसले गर्दा अलिकति सजिलो होस् भन्ने थियो नि तपाईँहरूको, के थियो योजना त्यो चाहिँ?
अब यसमा अलिकति क्लियरिफाई अलिकति क्लियरिफाईमा के आउँछ भने अब यसो छ हेर्नुहोस्, अहिले अब यो नयाँ सिस्टमले तपाईँको लगानीकर्ता एकचोटि उहाँ कहाँ आएर आफ्नो इन्फर्मेसनहरू मैले अघि भने नि युसिसी उहाँहरूले क्लियर गरिसकेपछि उहाँहरूले यो नेपालका 77 जिल्लामा जो ग्राहकलाई पनि लिमिट दिएर काम गराउन सक्नुहुन्छ। भोलि आवश्यकता पर्यो, बैङ्कको पनि माग आयो, राष्ट्रले पनि त्यो आवश्यकता अनुभव गर्यो, लगानीकर्ताले पनि त्यो किसिमको अनुभव गर्यो भने त्यसबारेमा सोच्ने कुरो त छँदैछ नि, त्यसमा केही ठुलो कुरो भएन।
भने ब्रोकर सङ्ख्या एक्सपान्ड गर्ने सन्दर्भमा
त्यो त अब सबैको कोअर्डिनेसनबाट हुन्छ नि, नेप्सेले मात्रै भनेर ब्रोकर सङ्ख्या थपिने होइन, होइन? यो अब यसमा यस्तो हामीसँग सरकार छ, हामीसँग हाम्रो नियम, हाम्रो सुन्नु न, त्यही त हाम्रो नियामक निकाय छ धितोपत्र बोर्ड, होइन?
कसको त्यसको आधिकारिक निकाय को हो? तपाईँहरू होइन र? सरकार भने त तपाईँ, सरकारको निकाय त तपाईँकै हो नि।
अनि त्यसपछि राष्ट्र ब्याङ्कले ती ब्याङ्कलाई कुन मोडालिटीमा लाइसेन्स दिए हुन्छ, ती चिजहरू पनि त हेर्नुपर्ने हुन्छ नि।
फेरि यो लाइसेन्स दिने कुरामा धेरैको चासो पनि होला होइन?
अब त्यो चासो त स्वाभाविकै हो नि, अब त्यो होइन, ओपन छैन, ओपन इन्ट्री र एक्जिट भइदिए भए त्यति चासो हुँदैन थियो। अब धेरै लामो अवधि भयो खुलेको पनि छैन, नयाँ लाइसेन्स खुलेको छैन, त्यो कारणले चासो त पक्कै पनि हुन स्वाभाविक हो।
त्यो तयारी पनि तपाईँहरू गरिराख्नु भएको छ भने त्यसको लागि तयार गर्ने निकाय त तपाईँहरू त हो नि।
अनि त्यो आवश्यकता पऱ्यो भने हामी तयार छौँ, हामी तयार छौँ।
अब जस्तो यो अहिले जे टेक्निकल समस्या इरर जुन तपाईँले भन्नुभएको छ, यो टेक्निकल इरर कहिलेबाट समाधान होला भनेर कैयन मान्छेले कार्यक्रम अहिले पनि हेरिराख्नु भएको होला, तपाईँबाट सुन्न चाहन्छन्, सुन्नुहोस् न, म जोड्न चाहेँ भने यो अहिले देखिएको टेक्निकल समस्या जुन छ, इरर जुन आएको छ, यो समाधान भएर स्मुथली लगानीकर्ताले कारोबार कहिलेबाट गर्न पाउँछन् एउटा कुरा, र अब यो अनलाइन संस्करणको स्मुथ कारोबार आरम्भ भएपछि बजारको अवस्था के हुने देख्नुभएको छ तपाईँले चाहिँ?
अब सुन्नुहोस्, अहिले तपाईँकै कार्यक्रमबाट म भन्न चाहन्छु। अब यसमा पहिलो क्वेसनको तपाईँको आन्सर, हाम्रो मैले अघि भने डिस्प्लेमा प्रब्लम, डिस्प्लेको प्रब्लम आज सोलुसन भइसक्यो, अब दिन कुर्नै पर्दैन। उहाँले भन्नुभएको जस्तो मार्केट डेप्थ पनि हेर्न पाइन्छ, फ्लोर सिट पनि हेर्न पाइन्छ, इन्डेक्स पनि हेर्न पाइन्छ, सबै कुरो आजदेखि हाम्रो अपडेट भयो, त्यसमा कुनै समस्या छैन, होइन? अब दोस्रो कुरो, अब उहाँको हात हातमा युजर नेम पासवर्डको कुरो मैले भनिसकेँ। अनि अर्को कुरो तपाईँले के मार्केट के होला, अब त्यो मार्केट के होला भनेर होइन, हजुर हजुर, त्यही त, त्यसमा पक्कै पनि उहाँहरूले भनेकै कुरोमा म सहमत छु, किनभने लगानीकर्ताको सङ्ख्या पक्कै पनि बढ्छ।
होइन, स्मुथली यो अनलाइन संस्करण रन भएपछि मैले खालि अनलाइन संस्करणमा गएका कारणले मार्केटमा कस्तो प्रभाव पर्छ भने मैले,
हिजोको दिनमा हाम्रो अम्बिका सरले अघि उहाँलाई धेरै पनि सोध्नुभयो, उहाँहरूले लगानीकर्ताका लागि धेरै कुरा हामीसँग छलफल पनि गर्नुभएको थियो।
तर साउजी सुन्नु न, मैले जोड्न चाहेँ यो मार्केट बढ्ने र यसमा लगानीकर्ता बढ्ने भनेर जुन तपाईँले अपेक्षा गर्नुभएको छ नि, यो त तपाईँहरूको किनबेचको अर्डर चाहिँ घरैबाट दिन सक्ने बेलामा मात्रै बढ्ने देखियो।
सहर केन्द्रित
आज त उहाँहरू जो 50जना ब्रोकर कम्पनीजहरू हुनुहुन्छ उहाँहरूकै कार्यालयमा आएर उहाँहरूकै चाहिँ तोकिएको ठाउँमा आएर नै मान्छेले कारोबार गरिरहेछन् भने आजको दिनमा त तात्विक यसको भिन्नता केही पनि देखेन।
होइन,
त्यो कति दिन लाग्छ भन्न खोजेको त्यो चाहिँ?
ठिक छ, त्यो कुरोमा म मान्छु, सहमत छु म। अब यसका लागि हाम्रो सिस्टम तयार छ, भोलि नै भयो भने हामी दिन तयार छौँ, तर मार्केटमा जोखिमको पनि समस्या छ। भोलि के हुन्छ भने ब्रोकरको क्लियरिङ गर्न सकेन, त्यो अब लगानीकर्ता अभ्यस्त हुन सकेन, जथाभावी किसिमले के अरे तपाईँको लगानी गरिदियो भन्यो भने नेपालको सम्पूर्ण पुँजी बजारलाई नै असर गर्छ। त्यो हामी त्यसमा सचेत छौँ, सचेत हुनु पनि पर्छ, किनभने हामी राज्यको निकाय हौँ एउटा।
पक्कै पक्कै
त्यो कारणले उहाँहरू सम्बन्धित सरोकारलाई जस्तो हाम्रो ब्रोकर साथीभाइसँग हामी छलफल गर्छौँ र उहाँहरूकै माग अनुसार रानाभाटजी यही हुनुहुन्छ, केही समय पर्खौँ भनेर नै उहाँले भन्नुभयो, त्यही अनुसारले हामीले रोकेका हौँ। र यो तपाईँको केही दिनमा त्यो उहाँहरूले पाउनुहुन्छ, समस्या भएन। र त्यसपछि यो जुन सबै जिल्लामा सबै स्थानीय तहमा नेपालका सबै जनताले भनौँ न यो सुविधा लिन पाउने सक्ने भएपछि पक्कै पनि जसरी आज आइपिओ खुल्दाखेरि सबैले उहाँ सेयर त हालिरहेछ नि, त्यसै गरी दोस्रो बजारमा पनि किन्ने मान्छेको या लगानीकर्ताको सङ्ख्या बढ्छ हो सेकेन्डरी मार्केटमा।
सेकेन्ड मार्केटमा
र त्यो भनेको के भने हिजोको दिनमा सहर केन्द्रित भए ब्रोकरका शाखाहरू अन्त गएनन्, सबै ठाउँमा पुँजी बजारको दोस्रो बजारको एक्सेस भएन भन्ने कुरो चाहिँ अब क्वेसन आउँदैन, यो हराउँछ। र त्यसपछि पक्कै पनि के हुन्छ भने लगानीकर्ताको सङ्ख्या बढेपछि डिमान्ड र सप्लाई, माग र आपूर्तिको बिचमा के हुन्छ भने एक किसिमको समन्वय हुन्छ र पक्कै पनि बजार भोलिको दिनमा राम्रो प्रगतितिर जान्छ भन्ने मेरो अपेक्षा हो। त जहाँसम्म तपाईँ इन्डेक्सको कुरो हुन्छ, यो घट्छ कि बढ्छ, अब त्यो हामी प्रिडिक्सन गर्न सक्दैनौँ त्यसमा। हेर्नुहोस्, हामी कसैले भन्नै सकिँदैन।
तपाईँले भन्न पनि मिल्दैन होला फेरि,
मैले भन्नु मिल्ने नमिल्ने भन्दा पनि त्यो कसले भन्न सक्छ, त्यो भन्न त्यो जान्ने हो भने त उसले अर्कालाई किन भन्छ, आफै गर्थ्यो होला नि त, होइन? त्यो कारणले त्यो भन्न सक्ने चिज होइन।
होइन,
यो आफसे आफ हुने कुरा हो।
आफसे आफ कुरो। यो बजारले यो बजारको ब्युटी भनेकै त्यही हो नि। तपाईँको कुनै व्यक्तिले बजारलाई घटबड गर्न सक्ने भन्न सक्ने हो भने त बजारै भएन नि। तपाईँको त्यो भनेको ग्याम्बलिङ हो कि तपाईँले भने जस्तो। यो पुँजी बजार
भविष्य चाहिँ तपाईँको चाहिँ के भने त्यो अन्धकारभित्रै छ। अब कहिले कहिले कहाँ पुगिन्छ भन्ने होइन भने त्यस्तो अन्धकार भनिन भने यो यसको परिणामको कुरा छ।
होइन, भविष्य अन्धकारभित्र छैन, भविष्य अन्धकारभित्र छैन। नेपालको पुँजी बजारको भविष्य धेरै राम्रो छ।
नेपालको अब आर्थिक वृद्धि दरै पनि अहिले हेर्नु त पनि 6%को हाराहारीमा वृद्धिको कुरो छ।
अनि तपाईँ चाहिँ धेरै राम्रो छ भनिराख्नु भएको छ, तर तपाईँभन्दा माथिल्लो नियामक निकायहरू सरकारहरू चाहिँ समय समयमा यसबारे चाहिँ सार्वजनिक अभिव्यक्ति दिँदा, बजेटमा बोल्दा अथवा सबै कुरा गर्दा यसलाई चाहिँ कसरी कस्ने, यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्नेतर्फ बोलिराख्नु भएको छ।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, फेरि तपाईँ त्यो बुझ्नु भएन छ। नेपालका लगानी सुन्नु न, त्यो नेपालका लगानीकर्ताले कुनै पनि ठाउँमा पुँजी बजारमा लगानी गर्दा बुझेर गरौँ भन्ने भनाइ हो।
होइन, बजेट पढ्यो तपाईँले सुन्नु भएको छ नि, पढ्नु भएको छ नि,
हल्लाको भरमा नगरौँ, हल्लाको भरमा, भिडको भरमा, सेन्टिमेन्टको भरमा नगरौँ। त्यसका केही टेक्निकल चिजहरू छन्, ती टेक्निकल चिजहरू बुझेर मात्रै पुँजी बजारमा लगानी गरौँ भन्ने भनाइ हो त्यो।
टेक्निकल चिज बुझाइदिनु पऱ्यो नि त तपाईँहरूले, किनभने अब त्यो टेक्निकल चिज बुझेपछि त यसको प्रेडिक्सन पनि मिल्दो रहेछ नि त।
होइन होइन होइन, यसो छ हेर्नुहोस्, टेक्निकल चिज भनेको हामीले
अनि बुझाउने कसले त भने राज्यकै नियामक निकायले त हो नि।
हरेक वर्ष जिल्ला जिल्लामा गएका छौँ, हरेक वर्ष पब्लिक अवेरनेस गरेका छौँ। ती टेक्निकल चिज भन्दा के सेयर किन्दा के के कुरामा ध्यान दिनुपर्छ, बेच्दा के के कुरामा ध्यान दिनुपर्छ हामीले भनेकै छौँ। होला सबैको घर घरमा पुग्नु सकेन होला, तर
सबै घरमा पुग्ने माध्यम छ नि, जस्तो हाम्रो जस्तो माध्यमहरूमा तपाईँले गरे भइगयो नि यो।
माध्यमबाट चाहिँ हामी कम छौँ अहिले, त्यो चाहिँ मान्छु म। माध्यममा हामी आवश्यक परे जान्छौँ पनि होइन, तर हामीले पब्लिक अवेरनेस गर्दै नगरेको भन्ने चाहिँ होइन, गरेकै छौँ।
अब घर घरमा तपाईँ आज पौडेलजी के भन्न खोज्दै हुनुहुन्थ्यो यहाँले?
मैले के भन्नु चाहेँ भन्दाखेरि अहिले चाहिँ उहाँहरूले ग्राहकमा लैजाँदा गाह्रो हुन्छ, साह्रो हुन्छ, सबै कुरा भन्नुभएको छ। यो के हो भन्दा भोलि हामी कहाँ पुग्दाखेरि पनि सबै लगानीकर्ताले आफ्नै कम्प्युटरबाट आफैले अर्डर प्लेस गर्छ भन्ने कुरो होइन।
ए
यो के भन्दा ब्रोकर अधिकांश अहिले पनि विकसित देशमा दशौँ वर्ष प्रयोग गरिराखेको देशमा पनि ब्रोकर कहाँ नगइकन सबैले चाहिँ आफ्नै घरबाट गरेका छन् भन्ने होइन, गर्दैनन्।
ब्रोकर कम्पनी कहाँ जानै पर्ने हुनसक्छ, पनि ब्रोकरकै अफिसमा जाने हो।
यो बुझेका जानेकाले गर्ने। यो समस्या अहिले उहाँले भनिराखेको समस्या म अलिकति कहाँनिर सहमत हुन सकिनँ भन्दाखेरि यो अब हामीले ग्राहकलाई छिटोभन्दा छिटो दिँदा हुन्छ र यो ग्राहक को हो के हो भन्ने कुरो नेप्सेले भन्दा पनि ब्रोकरले आइडेन्टिफाई गर्ने विषय हो। कुन ग्राहकको हैसियत कति छ, कति बाई गर्छ, कति सेल गर्छ, त्यसको लिमिट अहिले पनि उहाँहरूले भनेको आधारमा गरिदिइराख्नु भएको छ नि। यसको हैसियत यति हो भन्ने मापन गर्नुभएको छ, भोलि उहाँले त्यही अनुसारको लिमिट दिनुहुन्छ, उहाँलाई पनि लिमिट दिनुहुन्छ त्यही अनुसार। किन भन्दाखेरि ए भन्ने कुनै क्लाइन्टको हैसियत चाहिँ उहाँले मापन गर्दाखेरि 10 लाखको छ भने 1 करोडको लिमिट त दिनुहुन्न नि उहाँले त्यहाँनिर कन्ट्रोल गर्नुहुन्छ होइन। त्यो समस्या त्यहाँबाट नआउला। भोलिका दिनमा उहाँहरूले सबै जिम्मेवारी लिनुपर्छ भन्ने होइन, त्यो ब्रोकरले जिम्मेवारी लिने हो। अनि सबै लगानीकर्ताले त्यो चलाउने पनि होइन, त्यसरी जाने पनि होइन, कति उहाँ ब्रोकरमै डिपेन्ड हुन्छ। अहिलेको सन्दर्भमा जति बुझेका र जानेका लगानीकर्तामा भइदियो भने अझ यो उहाँहरूले पनि छिटो टेस्ट गर्न पाउँछन्, सहज पनि हुन्छ भन्ने हो। हामीले त्यसो भएको हुनाले हामी लगानीकर्ता सङ्गठनको हिसाबले मैले नेपाल इन्भेस्टर फोरमको तर्फबाट के भन्न चाहेँ भन्दा यो विधिलाई अब हामीले एउटा किसिमको समस्या तपाईँले सर्ट आउट गरेपछि छिटोभन्दा छिटो चाहिँ इन्ट्रेस्टेड ग्राहककोमा पुर्याइदिनुहोस्, लगानीकर्ताकोमा पुर्याइदिनुहोस्। त्यो भएपछि अझै यसको पहुँच विस्तार हुन्छ र हामी पनि टेस्ट गर्न पाउँछौँ, छिटोभन्दा छिटो पाउँछौँ भन्ने हाम्रो चाहिँ उद्देश्य हो मनसाय।
अब रानाभाटज्यू, यो जुन अहिले यहाँहरूले जुन कमिसनको प्रतिशत लिनुहुन्छ नि, 0.55% तपाईँहरूले लिइराख्नु भएको छ होइन, अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ के हो?
हजुर हजुर
अब अहिले त लामो समयदेखि तपाईँहरूभन्दा अहिले जति तपाईँहरू एक्जिस्टेड हुनुहुन्छ त्योभन्दा थप अब ब्रोकर कम्पनीहरूले लाइसेन्स दिएको छैन, त्यसको तयारी गरिरहेछौँ भनेर उहाँले अघि पनि भन्नुभयो होइन। भने चाहिँ अब अहिले अब एक खालको त्यो सिन्डिकेट भन्ने शब्द प्रयोग गर्छ नेपालमा, तपाईँहरू 50 जनाकै सिन्डिकेट चल्दो होला, तपाईँहरू अब यति गर्ने भनेपछि त्यसमा घटाउने कुरामा तपाईँको त्यो रुचि त हुने कुरो भएन भने अब अरू देशमा चाहिँ बढीमा 25% लिएको भन्ने उदाहरण हामीले देखिरहेका छौँ।
हजुर हजुर
तपाईँहरूको यो यति धेरै चाहिँ किन लिनु परेको, किन लिइराख्नु भएको छ भने छुट राज्यले छुट दिया भएर लिएको कि किन फाइदा लिन दियो भने त अब तपाईँहरू लिने नै हो होइन, के हो खास यो?
यो हजुर हजुर होइन, यस्तो छ, यसमा मैले यसलाई यो प्लेटफर्मकै रूपमा लिएँ। यो वास्तवमा हामीले बुझाउनै पर्ने छ र हामीले चाहिँ अहिले भनी पनि रहेछौँ। वास्तवमा कमिसनको कुरा जुन बाहिर आएको छ त्यो विथआउट स्टडी आएको कुरा हो। तपाईँको साउथ एसियन कन्ट्रिजमा सबभन्दा लो कमिसन रेट भनेको नेपालको, तपाईँको इन्डियाको 0.25 देखि तपाईँको 2.5 सम्म छ। अब तपाईँले त्यसलाई एभरेज गर्नुभयो भने हाम्रोभन्दा माथि नै हुन्छ। जस्तै हाम्रो चाहिँ तपाईँको फेरि अर्को के छ भने 0.4 to 0.6 छ। बाहिरतिर के हुन्छ भने एक्सचेन्जको छुट्टै, रेगुलेटरको छुट्टै र ब्रोकरको छुट्टै हुन्छ। हाम्रो के छ, एकै ठाउँमा छ। अब इन्भेस्टरले देख्दा के हुने भयो, ब्रोकर कमिसन धेरै हुने। हामीले त त्यहाँबाट तपाईँको एक्सचेन्जलाई पनि दिन्छौँ, त्यहाँबाट हामी रेगुलेटरलाई पनि दिन्छौँ, त्यहाँबाट हामी ट्याक्स पनि तिर्छौँ, सबै त्यहाँ इन्क्लुड छ। र आज अहिले पनि मैले तपाईँलाई फेरि जोडेर भने साउथ एसियन कन्ट्रिजमा सबभन्दा लो कमिसन रेट भनेको नेपालको।
उहाँहरूले त्यो स्टडी गरेर ल्याउँदा पनि हुन्छ। हामीले धेरै ठाउँ भनेको छौँ। र यो तपाईँको कमिसन अब भोलि होला तपाईँको भोल्युम बढ्दै जाँदाखेरि तपाईँको घटाउनु पर्ने अवस्था आयो भने पनि त्यसमा केही पनि छैन। अहिलेको कमिसनले 50वटा ब्रोकरमा धेरै ब्रोकरहरू लसमा छन्। हामी त रिपोर्टै उहाँहरूलाई बुझाउँछौँ होइन।
ए भने यतिले नै पुगेको छैन तपाईँहरूलाई।
हामीले यस्तो तपाईँको चाहिँ व्यापार हो होइन, अब तपाईँ कहिले नाफा होला कहिले घाटा होला, हामीले चाहिँ पुया छैन भन्ने आफ्नो ठाउँमा होला, उहाँहरूले धेरै भयो भन्ने आफ्नो ठाउँमा छ। हामीले त ओपनली के भनेका छौँ भने एउटा कमिटी गठन गरौँ, त्यसमा बढाउनुपर्छ भने उहाँहरू रेडी हुनुपर्छ र घटाउनुपर्छ भने पनि हामी रेडी छौँ, तर हामीलाई धेरै पनि चाहिएको छैन। मार्केटले दिने रिटर्न मैले जति इन्भेस्ट गरेको हुन्छु त्यो इन्भेस्टबाट पाउने एभरेज रिटर्न पाउँदा हुन्छ। अहिले ब्रोकरले यति कमाए उति कमाए भन्ने हुन्छ नि, ओ रिपोर्टै बुझाउँछौँ त हामी, नेप्सेलाई रिपोर्ट बुझाउँछौँ, सेभेनलाई रिपोर्ट बुझाउँछौँ, कर कार्यालयलाई रिपोर्ट बुझाउँछौँ होइन। त्यहाँ चाहिँ एभरेज रिटर्न हुँदा हुन्छ। अब अर्को रह्यो तपाईँको चाहिँ ब्रोकर थप्ने कुरा। म यहाँबाट के भन्न चाहन्छु भने 50वटा ब्रोकरको ठाउँमा 100वटा पुर्याउँ केही छैन, चाहिन्छ, आवश्यकता छ, पुर्याउँ, रेगुलेसन गर्नुपर्छ होइन। तपाईँको यो त यति सेन्सिटिभ छ नि, भोलि एउटा ब्रोकरले तलमाथि गर्ने बित्तिकै एउटा ब्रोकर त तपाईँको चाहिँ डिफल्ट होला, त्यसले चाहिँ तपाईँको चाहिँ ओभरअल चाहिँ क्यापिटल मार्केटलाई डिफल्ट गरिदिन्छ। रेगुलेटर त्यो लेभलको रेगुलेसन हुनुपर्छ।
होइन, त्यो त अब तपाईँहरू 50 जना मध्येबाट डिफल्ट कोही पनि नगर्ने, गल्ती कोही पनि
अर्को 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 होइन,
हो,
नगर्ने,
अर्को अर्को होइन होइन
एक्ज्याक्टली।
नयाँ आउने मान्छे चाहिँ गल्ती गर्छ भनेर पहिले नै डर देखाएर त्रास देखाएर तपाईँहरू आउनु नदिनु भयो,
होइन मैले होइन मैले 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 होइन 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 मैले त्यो भन्न खोजेको होइन। मैले भन्न खोजेको जति धेरै हुन्छ उहाँलाई रेगुलेसन गर्न त्यति गाह्रो हुनसक्छ।
त्यो त उहाँले चिन्ता लिनु पऱ्यो नि।
पुर्याउनु होइन हो, एकदम एकदम। उहाँहरूलाई हामीले के भनिरहेछौँ, 50को ठाउँमा तपाईँहरूले 100 पुर्याउनुहुन्छ, त्यसमा हाम्रो अब्जेक्सन होइन। तर अब्जेक्सन कहाँनिर हो भने क्यापिटल मार्केटमा जहाँ तपाईँको 75% भन्दा चाहिँ बढी लिस्टेड कम्पनी भएका चाहिँ ब्याङ्क फाइनेन्सहरू छ, हाम्रो मार्केट त्यो लेभलको मार्केट छ र तिनै चाहिँ कम्पनीलाई ल्याएर चाहिँ तपाईँको लाइसेन्स दिँदाखेरि बाहिरतिर चाहिँ तपाईँको चाहिँ यो इन्साइडर ट्रेडिङ भनेको के हुन्छ भने यो इन्साइडर ट्रेडिङ चाहिँ एउटा अपराधको रूपमा लिइन्छ कि। अब हामीले अहिले के गर्न लागिरहेछौँ भने जहाँ धेरै बढी इन्साइडर ट्रेडिङ हुनसक्छ उनीहरूलाई लगेर तपाईँको चाबी ताला दिँदैछौँ। यो उहाँहरूले उठाउनु पर्ने कुरा हो। वास्तवमा उहाँहरूले 75% भन्दा बढी चाहिँ लिस्टेड कम्पनी भएको चाहिँ ठाउँमा उनीहरूलाई नै चाहिँ लाइसेन्स चाहिँ दिँदाखेरि त्यसको इम्प्याक्ट एकदमै त्यसको इम्प्याक्ट चाहिँ के पर्छ भनेर उहाँहरूले बुझ्नुपर्ने कुरा हो।
भने ब्याङ्कहरूलाई
हामी त तपाईँको व्यापार गर्न आएको, तपाईँको व्यापार गर्दा कम्पिटिसनमा टिक्न सक्यो भने बस्छौँ, टिक्न सकेन भने नबसौँ होइन।
भने तपाईँहरू जस्तै अरू ब्रोकर कम्पनीलाई दिँदा त हुन्छ, तर ब्याङ्कले दिने कुरा चाहिँ तपाईँहरूको लागि आपत्ति छ।
तर एकदमै हाम्रो कुरा चाहिँ त्यो हो, हामीले चाहिँ यो चाहिँ यो गर्दाखेरि बेटर हुनसक्छ है भनेर चाहिँ उहाँहरूलाई चाहिँ जानकारी दिए हो। उहाँहरूले चाहिँ उठाउनु
होइन, एउटा सुपर मार्केटलाई नै त्यो काम गर्न दियो भने तपाईँहरूको अलि सानो सानो मार्टहरू चाहिँ त्यसै बन्द हुन्छ कि भन्ने डर भयो क्या तपाईँहरूलाई?
होइन, त्यसमा पनि तपाईँलाई होइन होइन
किनभने उनीहरू त आर्थिक कारोबार गरिरहेकै हुन् होइन।
यहाँ
तपाईँलाई अहिले पनि म तपाईँलाई चाहिँ एउटा उदाहरण दिन्छु। आइएमई रेमिटेन्स कम्पनी हो नि होइन, ऊभन्दा धेरै क्यापिटल भएका चाहिँ कम्पनीहरूले चाहिँ रेमिटेन्स चलाएनन्।
हो,
अहिले तपाईँको हो, अहिले पनि तपाईँ कम्पेयर गरेर हेर्नुहोस् न कसले चाहिँ राम्रो चलाएको छ।
होइन, ठिक छ। अब त्यो भने ब्याङ्कहरूलाई दिने सन्दर्भमा त्यो गलत हो भन्ने तपाईँहरूको भनाइ छ।
एकदमै एकदमै यो मैले त उहाँहरूले उठाउने कुरा मैले उठाइदिइरहेको छु।
अब अम्बिका पौडेलजी, यो ठ्याक्क तपाईँसँगै रिलेटेड कुरा हो, मैले थप प्रश्न गर्नै परेन।
एकदम एकदम हजुर
उहाँहरूले जे जे सन्दर्भमा मैले उहाँलाई प्रश्न गरेको थिएँ त्यो सन्दर्भमा तपाईँको धारणा बुझाउनु कि लगानीकर्ताहरू त्यसबाट ठ्याक्क जोडिएको विषय भयो त्यो चाहिँ।
हजुर हजुर। यहाँनिर के भयो भन्दा अहिले मैले यहाँ सुनिरहँदा बसिरहँदा मलाई के अनुभूति भइरहेछ भन्दाखेरि उहाँहरू आफ्नो समस्या भन्दा पनि अर्कोको समस्याबाट बढी चिन्तित हुनुभयो कि उहाँहरू आफ्नो समस्यामा केन्द्रित हुनुहोस् न। ब्याङ्कले यसो गर्छ उसो गर्छ, उसलाई समस्या पर्ला, अर्को नयाँ ब्रोकर थपियो नोक्सानमा जाला अथवा नेप्सेलाई समस्या हुन्छ भन्ने तपाईँहरू नजान्नुहोस्।
त्योभन्दा पहिला मैले कमिसनको पनि कुरा गरेको थिएँ होइन।
मैले कमिसनको विषय उहाँले भनिरहेको कमिसन चाहिँ के छ भन्दाखेरि हामी मार्केटको क्षेत्र विस्तारमा केन्द्रीकृत नहुने, ब्रोकरले जे छ त्यसैमा इन्जोय गरिराख्ने अहिले होइन, यो कसरी विस्तार गर्न सकिन्छ, यो भोल्युम कसरी बढाउन सकिन्छ, भोल्युम बढ्न नसक्नका कारणहरू के के हुन् भन्ने कुनै पनि निकायले नखोज्ने, त्यसमा नगइदिने। अनि अर्कोको समस्या लिएर यो भयो भने यो हुन्छ, यो भयो भने यो हुन्छ, हामी मात्रै रहिरहनुपर्छ, यो मान्यतामा म कति पनि सहमत छैन। र ब्रोकरको सङ्ख्या उहाँले नियमन गर्ने उहाँको कुरो ब्रोकरको कुरो होइन। ब्रोकरको सङ्ख्या कति हुनुपर्छ के हुनुपर्छ भन्ने नियामक निकालेर हामी लगानीकर्ताले भन्ने विषय हो कि ब्रोकरले अहिले यसो भन्नुपर्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म ब्याङ्कलाई ब्रोकर लाइसेन्स भन्ने सन्दर्भ छ, हाम्रो सन्दर्भ के हो भन्दाखेरि अहिलेको ब्रोकरले अहिलेको सिस्टमले उहाँको स्ट्रेन्थले उहाँको जुन किसिमको क्यापासिटी छ, सामान्य सामान्य कुरा पनि अहिले उहाँहरूले एड्रेस गर्न नसकेको अवस्था छ नि। ब्रोकरले पनि ब्रोकरको त्यो क्षमता अभिवृद्धिको क्षमताको कुरो पनि आइरहेको छन्, क्वेसन आइरहेको छन्। त्यो सन्दर्भमा हामी योभन्दा क्षमतावान संस्थाहरूलाई प्रतिस्पर्धी बजार बनाइ योभन्दा क्षमतावान संस्थाहरू यस मार्केटमा आइदियो भने उहाँबाट उहाँहरूले पनि सिक्नुहुन्छ नि।
प्रतिस्पर्धी बजार बनाइयो भने
केही लर्न गर्नुहुन्छ नि भन्ने हाम्रो मनसाय हो। र ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिँदा अथवा ब्याङ्कले सेयर खरिद बिक्री कारोबार गर्दा कुन कुन ठाउँमा नियमन गर्नुपर्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कहाँ कहाँ रोक्नुपर्छ भन्ने कुरो नियामकले बुझ्ने कुरो हो। त्यो ब्रोकरले धेरै चिन्ता गर्नुपर्ने होइन, हामी लगानीकर्ताले चिन्ता गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले यस विषयमा खुला बहस हुनु आवश्यक छ। अहिलेको समस्या कहाँ के को मार्केटको क्षेत्र विस्तारको समस्या अहिले देखिरहेछ। अहिले भोल्युम चाहिँ मुस्किलले 20 करोड 30 करोड हुने भनेको त साउथ एसियामा सबभन्दा सानो भोल्युम हो नि, सबभन्दा लोएस्ट भोल्युम हो नि। हामीले यो भोल्युम चाहिँ दिनको 2 अर्ब 4 अर्ब 5 अर्ब कसरी बढाउन सकिन्छ, कुन किसिमले गऱ्यो भने हुन्छ, सायद हुनसक्छ ब्रोकर कमिसन पनि त्यसको बाधक हुनसक्छ नि त, ब्रोकरको क्षमता पनि त्यसको बाधक हुनसक्छ नि त। यी कुराहरूमा हामीले अब समीक्षा गर्ने बेला आइरहेको छ। अनलाइन ट्रेडिङ गइरहेको सन्दर्भमा यी सबै विषयलाई समीक्षा गरेर आगामी दिनमा ब्रोकरको कमिसन, ब्रोकरको क्षेत्र ब्रोकेज सेवाको क्षेत्र विस्तारमा हामी चाहिँ विचार गर्नुपर्ने दिन आइसकेको छ।
र अब अन्त्यमा चन्द सिंह साउदजी, जस्तो अब यो हाम्रो भनौँ न सेयर बजारको अवस्था आगामी दिनमा कस्तो हुन्छ भन्ने बारेमा त भविष्यवाणी गर्न सकिँदैन भन्ने तपाईँले जवाब दिइसक्नु भएको छ, त्यसबारे थप प्रश्न नगरौँ। तर जुन अहिले टेक्निकल समस्या आएको छ नि, हुन त तपाईँले अघि भन्नुभयो अरू धेरै जिगज्याकिङ प्रश्नहरूको बिच त्यो उत्तर दिनुभयो भएर दर्शकहरू जो लगानीकर्ता छन्, जसले यो कार्यक्रम तपाईँले सुनिरहेका हुन सक्छन्, उहाँहरूलाई फ्याट्ट भनिदिनुहोस्, यसमा त दिनै गनेर भन्न सकिएला, कति दिनपछिबाट कुनै पनि प्रकारको समस्या नआइकन स्मुथली, आज 4 दिनमा इम्प्रुभमेन्ट भयो भन्नुभयो तपाईँले, अब कति दिनपछि चाहिँ स्मुथली अगाडि बढ्न सकिन्छ? एउटा प्रश्न। अर्को प्रश्न, तपाईँ आएको बेलामा अब नेप्सेको आगामी योजना जसले लगानीकर्तालाई प्रभावित गरोस्, उहाँहरू उत्साहित हुन्, त्यस्तो के योजना छ तपाईँसँग? समय छोटो छ, संक्षिप्तमा
अब पहिलो त तपाईँको चाहिँ अनलाइन सिस्टमको बारेमा भन्नुभयो, यसमा चाहिँ एररको कुरोमा हामी के भने 90%, 99% एरर आज उहाँहरूले हिजो भनेका एररहरू सबै सम्बोधन भएका छन्, भएकै छन्।
एररको सन्दर्भमा
यहाँ अझ फेरि म के दोहोऱ्याउँछु भने तपाईँको यो युनिक क्लाइन्ट कोड अपडेट गरेपछि हिजोसम्म कर्पोरेट क्लाइन्टको कारोबार थिएन, आज कर्पोरेट क्लाइन्टको पनि भयो। त्यसमा पनि कतिको भयो भने हिजोको मितिसम्म 6800 कर्पोरेट क्लाइन्टको डिजिटल इन्फर्मेसन हामी कहाँ आयो र त्यो राखेका छौँ, त्यो भित्र मात्रै हुन्छ। भोलि पनि समस्या कसो आउँछ भने यहाँ 25-30 हजार कर्पोरेट क्लाइन्ट छन्, त्यो उहाँहरूको डिटेल नआएसम्म त्यो कारोबार हुँदैन। भोलि मैले अर्डर गरेँ प्लेसमेन्ट भएन भने मार्केटमा हल्ला आउँछ, त्यो हुँदैन। आफ्नो अपडेट गर्नु पर्यो। पहिले केवाइसी भन्ने थियो, अहिले चाहिँ हामीले युनिक क्लाइन्ट कोड भनेर भनेका छौँ, त्यो अपडेट गर्ने बित्तिकै समस्या हुँदैन, होइन। र अब यो तपाईँको के भने डिस्प्लेमा पनि हाम्रो डिस्प्लेको समस्या त 99% आज सोल्युसन भयो। म दिनभरि हेरिरहेको छु, आफू पनि कन्सियस छु, होइन। त्यो भावनाले यसमा ठुलो कुरो भएन र लगानीकर्ताले सजिलै पाउँछन्। खालि युजर नेम र पासवर्डको कुरो हो। युजर नेम र पासवर्ड हामीले नेप्सेले भने होइन, हाम्रो रानाभाटजी हुनुहुन्छ, उहाँहरूको रिक्वेस्टमा हामीले ल ठिकै छ नि त तपाईँहरू हेर्नुहोस्, अघि अम्बिका सरले भन्नुभएको जस्तो वास्तवमा हाम्रो कन्सर्नको कुरो होइन, उनीहरूलाई चाहिँ त्यो ब्रोकर साथीहरू र लगानीकर्ताको बिचमा हो, तर हाम्रो कन्सर्न होइन भनेर हामी त्यसै छोड्न पनि मिल्दैन। भोलि उहाँहरू क्लोज आउटमा पर्नु के अरे क्लियरिङ गर्न सक्नु भएन, समस्यामा पऱ्यो भने त मार्केटलाई असर गर्छ नि। त्यो मार्केटलाई असर गर्न नदिनका लागि हामी चनाखो छौँ, त्यसमा सचेत छौँ। मैले अघि पनि भने एउटा कुरो त्यो भयो। अनि अर्को कुरो के भने तपाईँले के सोध्नु भएको थियो दोस्रोमा, आगामी योजना नेपाल स्टक एक्सचेन्जले यो नयाँ अनलाइन सिस्टम ल्याइसकेपछि पुरानो हाम्रो जुन सिस्टम छ त्यसलाई हामीले ओटिसी मार्केटमा डेभलप गर्ने सोच गरेका छौँ, होइन।
आगामी योजनाको कुरा मैले गरेका थिएँ,
पहिलो सोच त्यो ओभर the counter भन्ने छ, जो नेप्सेमा दर्ता सूचीकृत छैनन्, सूचीकृत भएर पनि डिलिस्टेड भएका छन्, त्यस्ता कम्पनीहरूको कारोबार त्यसमा हामीले गराउँछौँ।
ओटिसी मार्केट दिने त्यहाँबाट गर्ने। ए
र त्यसपछि नेपालको पुँजी बजार भनेको खालि इक्विटीमा मात्रै भर परेको बैङ्क, वित्तीय संस्था अथवा बिएफआईको इक्विटीमा मात्रै भर परेको हुनाले यसमा यो अरू अल्टरनेटहरू, इन्स्ट्रुमेन्टहरू के ल्याउन सकिन्छ कि भनेर त्यसमा हामीले सर्टेन होमवर्क गरिसकेका पनि छौँ। त्यो होमवर्क अहिले अब यो अनलाइनको काम नसकेसम्म अर्कोमा हामी लाग्दैनौँ, यसैलाई हामीले टुङ्ग्याउँछौँ, होइन, त्यो काम हो। त्यसपछि अर्को के हो भने हाम्रो तुरन्त तत्कालै नगरी नहुने काम के छ भने अघि तपाईँले भन्नुभयो हाम्रा 77 जिल्लामा रहेका जो लगानीकर्ता छन्, जो सम्भावित यो पुँजी बजारमा आउन चाहनुहुन्छ, उहाँहरूसँग हामीले उहाँहरूलाई यो पुँजी बजारका बारेमा जानकारी गर्ने र उहाँहरूलाई इजी एक्सेसको रूपमा हामीले यो उपलब्ध गराउने काम चाहिँ हाम्रो सबभन्दा ठुलो महत्त्वपूर्ण हो र यो अब हामी तुरुन्तै त्यसमा पनि लाग्छौँ।
हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद एकदम।
सादरणीय दर्शकहरू, नेपाल स्टक एक्सचेन्ज नेप्सेले जुन अनलाइन संस्करणबाट नेप्सेको अब सेयर कारोबार गर्ने जुन प्रक्रिया अवलम्बन आरम्भ गरेको छ, यो प्रक्रिया आरम्भ गरेपछि त्यसमा देखिएका केही टेक्निकल इररहरू जो देखिएका छन् त्यसले गर्दा सेयर कारोबारमा संलग्न लगानीकर्ताहरू अन्यलमा जुन परेका थिए, यसका खास कारणहरू के हुन्, यो समाधान कहिलेबाट हुन्छ र समग्र नेपालको सेयर बजारको अरू सन्दर्भमा पनि हामी समावेश भएर आजको बहस सञ्चालन गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।